नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 3 दिन लगातार आरी घोप्टे वर्षा हुने भनेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एउटा हाई अलर्टको सूचना प्रकाशित गरिसके पछाडि यो विषय आम मानिसको चासोको विषय बन्यो, किनकि यतिखेर दसैँ तिहार जस्ता ठुला पर्वहरू पनि को हामी मध्य भागमा पुग्दैछौँ। त्यसकारणले यो बेलामा यो खालको वर्षाले कति ठुलो जोखिम र दुर्घटना निम्त्याउन सक्छ भन्ने विषय पनि यो चासोको विषय बनेको छ। त्यसकारण यो आरी घोप्टे वर्षा कस्तो हो, किनकि वर्षाको समय लगभग सकिने बेलामा यो किन फेरि दोहोरियो र यसले कतिसम्मको जोखिममा पुर्याउँछ भन्ने विषय चासोको विषय बनेको र त्यसकारण यतिखेर यो विषयले आम मानिसको समेत चासो र ध्यान केन्द्रित गरेको छ र सामाजिक सञ्जालमा पनि यो विषय चासोको विषय बनेको छ। हाई अलर्टको सूचना त प्रकाशित भएको छ र यो सूचनाले कतिसम्मको हाई अलर्ट भन्ने पनि देखाउन खोजिएको छ। 56वटा जिल्लाहरूमा यो प्रभावित हुन सक्छ र ती 56वटा जिल्लाहरूमा चाहिँ सचेत हुनुपर्छ भनेर सूचना प्रकाशित गरिएको छ। आज हामी विशेष गरी यो आरी घोप्टे वर्षा र यतिखेरको यो वर्षात र यसले पार्न सक्ने दुर्घटना र यसबाट जोगिन के गर्ने र प्राधिकरणसँग यो दुर्घटना पछिको उद्धारको लागि कस्तो तयारी छ र प्राविधिक रूपमा र जनशक्तिको रूपमा आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव इन्जिनियर अर्जुन कुमार बम। यहाँलाई स्वागत छ।
हस्, thank you.
आराम हुन्छ?
हजुर, ठिकै छ हजुर।
अब यो बर्सात सकिने समयमा यो दसैँ तिहारको मुखमा पुगिसके पछाडि लगभग वर्षा अब पानी पर्दैन भन्ने एक किसिमको हामी मानसिक रूपमा तयार हुन्छौँ। तर एक्कासी यो आरी घोप्टे वर्षा आउँछ भनेपछि मानिसहरू सचेत भए, यो कस्तो खालको पानी पर्ने हो, कस्तो खालको बर्सात हुने हो, यसले कतिसम्म क्षति पुर्याउने हो र कसरी जोगिने हो। तपाईँले त 56वटा जिल्लामा बस्ने आम नागरिकलाई अति सचेत हुनु भनेर सूचना प्रकाशित गरिसक्नु भएको छ। म यहाँबाट छलफल गर्छु यो कस्तो खालको बर्सात हो र यसले कतिसम्म दुर्घटना निम्त्याउँछ।
हस्, यसलाई थोरै म स्टार्ट गर्न चाहन्छु। यो हामीले यो वर्षको प्रत्येक वर्ष चाहिँ हामीले यो मनसुन प्रतिकार योजना बनाउँछौँ। त्यसमा हामीले यो वर्षको हामीले जेनरली नेपालमा जुनदेखि सेप्टेम्बरसम्म पानी पर्ने यो समय हो। यसमा चाहिँ हाम्रो ओभरअल पानी पर्ने भनेको 80% यो 3 महिनामा झन्डै 80% पानी पर्ने हामीले आकलन गरेका हो। र यसमा चाहिँ यो वर्ष हामीले वर्षा चाहिँ झन्डै 50देखि 60% बढी हुन्छ भन्ने आकलन गरिएको त्यसको मौसम हामीले जुन योजना बनाउँदा नै त्यो बनाएको अवस्था हो। जुन अहिले यो आरी घोप्टे यो क्लाउड ब्रस भन्ने एकदम चर्चाको विषय पनि छ। हाम्रो यो कञ्चनपुर जिल्लाको यो असारको 23 गते जुन भारी वर्षा भयो, यसमा चाहिँ यो डिएचएमले के भन्छ भने जल तथा मौसम विज्ञानले उहाँहरूको चाहिँ 1 घन्टामा, 3 घन्टामा, 6 घन्टामा, 12 घन्टा र 24 घन्टामा उहाँहरूले पानी नाप्नुहुन्छ कति पानी परेको भनेर। जेनरली उहाँको भाषामा के छ भने डिएचएमकोमा 60 मिलिमिटर पानी पर्यो भने उहाँले वार्निङ दिनुहुन्छ, त्यो वार्निङको सङ्केत हो। र त्यो मिलिमिटर भने वार्निङ दिनुहुन्छ उहाँले, वार्निङ सूचना दिनुहुन्छ, सूचना दिनुहुन्छ।
60 मिटर पानी पर्यो, मिलिमिटर पानी पर्यो भनेदेखि उहाँले सचेतना दिनुहुन्छ, सूचना दिनुहुन्छ।
र उहाँहरूको सिस्टममा के छ भने उहाँकोमा चाहिँ टेक्निकलिटीमा झन्डै 100 मिलिमिटर 1 घन्टामा पानी परेपछि त्यसलाई क्लाउड ब्रस भनिन्छ। यसको अर्थ के हो भने यो हाम्रो पानी पर्ने मेकानिजम के हो भने यो हाम्रो खाडीबाट समुद्रबाट जब बाष्पीभवन हुन्छ, तातो हुन्छ, त्यो बिस्तारै माथि आएर अनि ठोकिएर पानी पर्ने हो। त्यसको खासमा यो अरब सागर र यो खाडी सागरको यो जलवायु बाष्पीहरू एकै ठाउँमा त्यो केन्द्रमा ठोकिन पुग्यो अनि पानी चाहिँ जसो हामी छचल्कियो, जो घैँटोबाट छचल्कियो, त्यसरी चाहिँ पानी परेको भन्ने हो। अब अहिले जुन त्यसलाई हामीले आरी घोप्टे भनेको हो। अब यो चाहिँ पानी छचल्किनु, खस्नु होइन, केन्द्र छचल्किन्छ।
घैँटोबाट पानी छचल्किनु, खस्नु, कतिसम्म छचल्किन्छ त?
अब मैले भनिसकेँ 100 मिलिमिटर पानी पर्यो 1 घन्टामा भनेपछि त्यसलाई चाहिँ उहाँहरूले आरी घोप्टे अथवा क्लाउड बस भनिएको हो।
र मैले अघि नै कुरा उठा, हजुर
यो आरी घोप्टे घोप्टे भनेपछि मान्छेहरू त्रसित भए।
हजुर हो, त्यसको अब मैले भन्दैछु त्यसमा यो कञ्चनपुर जिल्लामा त्यो दिन चाहिँ 3वटा ठाउँमा चाहिँ यो मापन केन्द्र छ, उहाँहरूको चाहिँ यो धुधरा चाँदनीमा छ, सुन्दरपुर भन्ने ठाउँमा छ र हनुमान नगर भन्ने ठाउँमा छ। र हनुमान नगरमा चाहिँ एक घन्टामा त्यो दिन मापन गरिएको झन्डै 103 मिलिमिटर पानी परेको अवस्था छ। अघि नै मैले भनिसकेँ 100 मिलिमिटर पानी पर्दा एक घन्टामा पानी परेको अवस्था छ।
एक घन्टामा
र त्यो 24 घन्टामा कञ्चनपुरमा त्यही दिन झन्डै 624 मिलिमिटर पानी परेको छ, जुन चाहिँ हाम्रो यो इतिहास 77 वर्षपछिको इतिहास हो, त्यो एकै रातमा पानी परेको। अघि नै म सरसँग ठ्याक्कै जोड्न खोजेँ मैले सरकै प्रश्नमा, त्यसले गर्दा हाम्रो समस्या के हो भने अहिले हामीले कञ्चनपुरको लस एन्ड ड्यामेज पनि निकालिरहेछौँ। झन्डै झन्डै अब अहिले हामीसँग आएको प्रारम्भिक तथ्याङ्कले हेर्दा चाहिँ झन्डै 1.5 अरबभन्दा माथिको हामीले क्षति बेहोरेका छौँ, नोक्सानी बेहोरेका छौँ, जुन हामीले चाहिँ क्वान्टिफाई गर्न सक्यौँ। तर जुन लस हुन्छ, जुन हामीले रिकभर गर्न सक्दैनौँ, मान्छेको चाहिँ त्यहाँ क्षति भएन, तर अन्य कुरा हुनसक्छ, जस्तो त्यहाँ मन्दिर डुबेको छ भन्दा स्कुल चाहिँ क्षति भएको छ भनेपछि त मान्छेले स्कुलमा पढ्न पाएन, डुबानले गर्दा पढ्न पाएन, अथवा कुनै मान्छे चाहिँ हस्पिटलमा जान पाएन भने त उसले चाहिँ अनेक समस्या बेहोर्नुपर्छ नि त, त्यो त हामीले रिकभर गर्न सक्दैनौँ। त्यस्ता लसहरू अनगिन्ती छन्, तर ड्यामेजको मात्रै भौतिक संरचना परेको, विभिन्न एग्रिकल्चरमा परेको हामीले अहिले एनालाइसिस गरिरहेका छौँ। त्यो झन्डै भनेको 1.5 अरबदेखि 160 जति त्यसको नोक्सान चाहिँ हामीले चाहिँ प्रारम्भिक आकलन छ
भनेपछि यो खालको सङ्केत चाहिँ हामीले केही महिना अगाडिको बर्सातमा पनि भोगिसकेका छौँ, सङ्केत पाइसकेका छौँ।
गएको भइसकेको पाइसकेको।
भनेपछि अब यो आरे घोप्टे वर्षाले कतिसम्म असर पार्छ?
यसको अहिले हेर्दा चाहिँ हामीले कञ्चनपुरको मात्रै हेर्ने हो भने त्यहाँ हजुर
तपाईँले आम दर्शकलाई ढुक्क हुने गरी स्पष्ट पारिदिनु पर्यो कि कति सचेत हुने, कुन कुन ठाउँमा सचेत हुने। तपाईँले एक किसिमको विज्ञप्ति प्रकाशित गरिसक्नु भएको छ, 56वटा जिल्लामा नै तोक्नु भएको छ, प्रायः सबै सुदूरपश्चिम अलिक कम, प्रायः सबै प्रदेशहरूमा अति सचेत हुनु भनेर तपाईँले अति जोखिम हुन सक्छ है भनेर पनि भनिसक्नु भएको छ। प्रश्न पारिदिनुहोस् त, मान्छे अलिकति त्रसित भएका छन्।
हजुर हो, हामीले यो 9 गते यो डिएचएमबाट उहाँहरूको आइसकेपछि हाम्रो पनि यो हिजो हाम्रो प्राधिकरणबाट पनि सर्वसाधारणलाई सूचित हुनको लागि एउटा प्रेस विज्ञप्ति जानकारी भएको छ र लगभग सबै प्रदेशमा पानीको छ यो 13 गतेसम्म। र हामीले चाहिँ प्रत्येकलाई जानकारी के गरेका छौँ भने यो आइतबार, यो शनिबार र यो शुक्रबार र शनिबार रातिको टाइममा गाडी नचलाउनु हुन र यो धान काटिसकेको छ भने उठाउनु हुन र यो बिचमा धान नकाट्नु हुन, आवश्यक काम बाहेक बाहिर चाहिँ नजानु हुन पनि हामीले सचेत गरेका छौँ। कुनै मान्छे माछा मार्न जाने, दाउरा लिन जाने पनि अवस्था हुन्छ, यसलाई सचेत गरेका छौँ। अब यसको प्रभावको कुरा गर्नुभयो, अहिले हामीले हेरिरहेछौँ कञ्चनपुरमा झन्डै भौतिक संरचनामा चाहिँ 65 करोड जतिको लस भएको देखिन्छ र अन्य हामीले जुन एग्रिकल्चरमा, लाइभ स्टकमा हेर्दा चाहिँ यो समग्र मैले अघि नै भने हामीले झन्डै 1.5 अरबको जति नोक्सान भइरहेको छ। तर यो चाहिँ हाम्रो प्रारम्भिक तथ्याङ्क जुन हामीले प्राप्त भएको, तर कति कुरा के छ भने यो चाहिँ अन्डर रिपोर्ट भइरहेको हुन्छ, किनभने यो अहिले चर्चाको विषयवस्तु भयो। कञ्चन अहिले अघि नै सरले भन्नुभयो यो क्लाउड बर्स्ट भएको भनेपछि धेरै नै यसको चाहिँ जनमानसमा आएपछि यो रिपोर्टिङ गर्ने सिस्टम डेभलप भएको आएको हो। अदरवाइज चाहिँ अहिले हामीले यो प्राधिकरणको यो 16-17 वर्षको लस एन्ड ड्यामेजको विपद पोर्टलमा हेऱ्यो भने एउटा जिल्लामा लस एन्ड ड्यामेज भनेको झन्डै 50-60 5-6 मिलियन भनौँ न, त्यो भनेको 60-70 लाखभन्दा बढी चाहिँ लस एन्ड ड्यामेज भएको देखिँदैन। त्यति मात्रै हो त हाम्रो लस एन्ड ड्यामेज भएको डिजास्टरले गर्दा होइन नि त।
त्यति तथ्याङ्क हो त।
हो, मैले अघि नै के भने भने हामीसँग अन्डर रिपोर्ट हुन्छ। जस्तो मान्छेले विभिन्नलाई के थाहा भएन भने किन रिपोर्ट गर्ने हो र रिपोर्ट गरेर के हुन्छ भन्ने कुरा त्यस्तो होइन नि त। राज्यको कति लस भएको भन्ने कुरा सिस्टममा रिफ्लेक्ट भइसकेपछि राज्यले अब फर्दर कसरी प्लानिङ गर्ने, कुन ठाउँमा चाहिँ कस्तो असर परेको रहेछ, त्यसलाई न्यूनीकरण गर्न के उपाय गर्ने र प्लानिङमा स्रोतको परिचालन गर्न पनि कुन कुन ठाउँमा प्रायोरिटी राखेर सेट गर्ने भन्ने कुरा पनि एकातिर त्यो थाहा हुन्छ भने अर्को कुरा चाहिँ प्रत्येक वर्ष छ डिजास्टरले झन्डै अहिले वर्ल्ड ब्याङ्कको रिपोर्टले हामीले हेर्ने हो भने उहाँले प्रारम्भिक चाहिँ एनालाइसिस गरिरहनु भएको छ। नेपालमा सरदरमा 20 देखि 21 अर्ब वार्षिक रूपमा डिजास्टरले क्षति हुने देखाएको छ उहाँहरूले नेपालमा।
नेपालमा वार्षिक रूपमा,
उहाँले प्रारम्भिक एनालाइसिस गर्नुभएको छ। अहिले प्रारम्भिक मात्रै उहाँले छलफल प्रारम्भिकको कुरा हो।
यो पनि प्रारम्भिक।
मैले के भन्दैछु भने अब यसलाई त्यो एङ्गलमा मात्र हेर्नु भएन। हामी यो समृद्धि सुखी नेपालको अवधारणा छ, हामीले दिगो विकासको अवधारणा लिएर छौँ, आर्थिक विकास गर्ने भनिरहेछौँ। भनिरहँदा हामीसँग यसै त दिगो विकास गर्न हाम्रो आन्तरिक स्रोतले भ्याइरहेको अवस्था छैन। अर्कोतिर डिजास्टरले यत्रो हाम्रो क्षति बनाइरहेको छ, हाम्रो चाहिँ त्यसलाई कोप गर्ने क्षमता धेरै डेभलप भएको छैन आर्थिक हिसाबले भनिरहेको छु मैले। अर्को कुरा हामीले के बुझ्न जरुरी छ भने अब कुनै संरचना कति भन्छ हाम्रो कन्टेक्समा हेर्नु भने तपाईँले सडक, पुल, सिँचाइको संरचनाहरू, खानेपानीको टाइमली संरचनाहरू विकास भएको हुँदैन, निर्माण भएको हुँदैन।
तपाईँ आफै नै सडक विभागमा बसेर काम गरिसकेका मान्छे,
बल्ल बल्ल हामीले चाहिँ 8 वर्ष, 7 वर्ष, 5 वर्ष टाइमली सम्पन्न हुन धेरै गाह्रो छ हाम्रो कन्टेक्समा।
25 वर्षसम्म मेलम्ची खाने पानी आएन, आम मान्छेलाई थाहा छ।
25 वर्षसम्म पनि सरले भन्नुभयो भनेपछि त्यसको चाहिँ हामीले मेलम्ची पनि केस देख्यौँ, इन्टेकमा समस्या रह्यो, ल्यान्डस्लाइडले गर्दा अरबौँको क्षति गर्यो, पानी अवरुद्ध भयो, हामीले असोज पछाडि मात्र उहाँहरूले सप्लाई गर्ने भनिरहनु भएको छ भन्नाले हामीले थ्रु आउट the year exactly
दसैँमा पानी आउँछ मेलम्चीको भनेर हामी पर्खेर बसेका थियौँ, अब फेरि नआउने भयो भन्ने समाचार आयो।
नआउने भयो। भनेपछि मैले यो त अहिले हामीले मेलम्चीको विषय मात्रै उठान गऱ्यौँ, त्यस्तै सिँचाइमा छ, त्यस्तै सडकमा छ, त्यस्तै खानेपानीमा छ, हरेक सेक्टरमा यो समस्या छ भनेपछि बल्ल बल्ल बनाएको संरचना पनि डिजास्टरका विभिन्न क्षेत्रले चाहिँ तहस नहस बनाउँदा चाहिँ हाम्रो यात्रा कहाँ पुग्छ त, त्यसलाई एउटा आत्मसात गर्नुपर्नेछ।
अस्ति भर्खर हामीले भूकम्प बेहोरेको, 72को भूकम्प पछाडि फेरि जाजरकोट र सल्यानतिर रुकुमतिर बेहोर्यौँ।
एक्ज्याक्ट
पछि म यहाँ नै जान्छु, त्यसमा आउँछु म क्रमिक रूपमा। त्यसभन्दा अगाडि यो धेरैको चासको विषय, सामाजिक सञ्जालमा पनि चर्चाको विषय, यो आर्यघोप्टे वर्षाको। अब तपाईँले भन्नुभएको छ कि सूचना जारी गरेर समयमा धान नकाट्ने, यो समयमा धान नकाट्ने, काटिसक्यो भए तत्काल थन्काउने, तराई तथा मधेस क्षेत्रमा सकेसम्म भुइँतलामा आफ्नो अन्नपात नराख्ने र नबस्ने पनि, पहिरोको जोखिम भएका स्थानमा र नदी किनाराका बस्तीमा उच्च सतर्कता अपनाउने, दाउरा निकाल्न तथा माछा मार्न नदी किनारमा नजाने भन्नुभएको छ होइन। यो अति तपाईँले सचेत गराएको।
हजुर हो।
अर्को खोज तथा उद्धारका लागि तीनवटै सुरक्षा निकाय एवं स्वयंसेवकहरू तथा तयारी अवस्थामा राख्न भन्नुभएको छ र यस अवधिभर अत्यन्तै जरुरी अवस्थामा बाहेक यात्रा नगर्न पनि भन्नुभएको छ। दसैँको बेला छ, मान्छेहरू यात्रा गरिरहेछन्, सडकको हालत कस्तो छ, दुई चारवटा सडकभन्दा पुग्छ, मुगलिन पोखरा, नारायणघाट बुटोल, थानकोट, मुगलिन भन्दाखेरि नै पुग्छ। यतातिर सूर्य विनायकदेखि यो त नजिकका देशैभरको सडकको हालत उस्तै खालको छ र त्यो सँगै तपाईँले बादल गर्जेर गर्जिने र त्यो सँगै चट्याङ पर्ने, रुखमुनि नबस्ने, बलेनीमा वा घर बाहिर नबस्नु, पूर्व तयारी र प्रतिकार्य गर्ने साझेदार संस्था जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गर्ने र त्यो अनुसार तयारी गर्ने भन्नुभएको छ। भन्छ अब त डरलाग्दो रहेछ त नि।
होइन, सरले भने जस्तै अब यसलाई डर मान्नुभन्दा पनि हामीले कसरी यसलाई गर्न खोजेको भने यो विपद व्यवस्थापन, यो न्यूनीकरणको सुरुमा केन्द्रमा राख्ने भनेको मान्छेको जीवनलाई हो। जीवनलाई सुरक्षित गर्न सक्यो भने अन्य प्रोपर्टीहरू चाहिँ बिस्तारै रिकभर गर्न सकिन्छ भन्ने विषयवस्तु। यो मान्छेलाई केन्द्रबिन्दु राख्नु पर्यो।
भनेपछि पहिला मान्छे बच्नु पर्यो, मान्छेलाई बचाउनु पर्यो।
अहिले हामीले दसैँको सिजन आइरहँदा हामीले साँझ अहिले हामीले जारी गरेको हिजोको सूचना पनि यो 3 दिनकोमा भारी वर्षा हुने, विभिन्न ठाउँमा क्लाउड बर्स्ट पनि हुन सक्ने भन्ने जुन आकलन गरिएको हुनाले यो 2 दिनमा चाहिँ राति गर्दा चाहिँ हामीले यदि काहीँ एक्सिडेन्ट भइहाल्यो भने पनि यसको राहत उद्धारमा समस्या हुने, जोखिम बढ्ने हुँदा हामीले चाहिँ उहाँहरूलाई नहिँड्नु भनेको होइन। यो बिस्तारै क्रम भएपछि त हामी राति पनि यसलाई चाहिँ सहज बनाउँछौँ होइन, त्यो अवस्थामा हो।
2 दिन भनेको शुक्रबार र शनिबार कि शनिबारदेखि आइतबारसम्म।
शनिबार चाहिँ हो, आइतबार चाहिँ हामीले कम्तीमा 2 दिन चाहिँ यो रात चाहिँ नहिँड्ने भनेर हामीले सूचना जारी गरेको हो। अब यसले हामीलाई के बताएको छ भने अघि सरले भन्नुहोस्, यो सडक सञ्जालदेखि विभिन्न सेक्टरमा हामीले बिस्तारै यो डिजास्टरका विभिन्न इलिमेन्टहरू छन्। डिजास्टर रोड पनि एउटा चाहिँ हाम्रो रोड एक्सिडेन्ट पनि एउटा महत्त्वपूर्ण पार्ट हो। त्यसै गरी हामीसँग ल्यान्डस्लाइडको कुरा छ, बाढीका कुरा छ, चट्याङका कुरा छन्, लुका कुरा छ, चिसो लहरका कुरा छन्। विभिन्न यिनलाई हामीले चाहिँ एकीकृत रूपमा गएर अगाडि बढाएका छौँ। जुन अघि नै हामीले भनिरहेका छौँ, यो तिनटै तहको सरकारहरू यो प्राधिकरण गठन भइसकेपछि, प्राधिकरण ऐन आइसके पछाडि 2074मा आइसके पछाडि सेन्डाई फ्रेमवर्कले हामीलाई आत्मसात गरिसकेपछि र यो डिजास्टर सम्बन्धी हामीले एक्सन प्लान 2018 देखि 30 बनाइसकेपछि अब हामीले के बनाइरहेछौँ भने डिजास्टरलाई एकीकृत रूपमा बुझ्नु पर्यो। बुझाइमा चाहिँ एउटा बुझाइमा एकरूपता हुनु पर्यो। अन्डरस्ट्यान्डिङ the disaster risk भन्छ, त्यसको कुन ठाउँमा चाहिँ कस्तो खालको डिजास्टर हुनसक्छ, जिल्लापछि फरक फरक हुनसक्छ नि त। ल्यान्डस्लाइड एक ठाउँमा बढी हुनसक्छ, चट्याङको एउटा ठाउँमा बढी प्रभाव हुनसक्छ, जस्तो पनि हुनसक्छ।
प्राकृतिक विपद जस्तो पनि हुनसक्छ।
त्यसलाई त्यसो हुनाले हामीले जिल्लामा म्यापिङ गर्नु पर्यो, त्यो जिल्लामा, त्यो वडामा, त्यो पालिकामा कस्तो खालको डिजास्टरले चाहिँ प्रभावित बनाउन सक्छ भने त्यहीँको मान्छेहरूले स्थानीय स्तरबाट नै प्लानिङ गर्नु पर्यो। अनि त एउटा अन्डरस्ट्यान्डिङ हामीले चाहिँ त्यसैले त्यसको चाहिँ भल्नरेबिलिटी कति छ, एक्सपोजर कति छ, रिस्क कति छ भनेर क्याटेगोराइज गर्ने काम थालनी गरेका छौँ। एउटा त्यो पार्ट हो यसको।
यो प्राधिकरण बनिसकेपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनेपछि यो वान डोर सिस्टममा गएको छ।
हो हो हजुर हो, एकदम ओर्डिनरी सिस्टममा गएको छ, ओर्डिनरी सिस्टममा गइरहेको छ।
यो मुलुकको समस्या वान डोर सिस्टम नभएर हो।
र अर्को कुरा भनेको अर्को इलिमेन्ट सेकेन्ड पार्ट भनेको हामीले गभर्नेन्सलाई कसरी यसलाई स्ट्रेचिङ गर्ने, त्यो भनेको हामी पोलिसी कसरी फर्मुलेसन, पोलिसी के गर्ने, गाइडलाइन के बनाउने, त्यो एउटा कुरा रह्यो। क्यापासिटी डेभलपमेन्ट कुरा कसरी गर्ने दोस्रो कुरा रह्यो। र अनि हामीले अहिले जुन भनिरहेको छौँ, हामीले फोरकास्ट गर्ने कुरा गरिरहेको छौँ, त्यसपछि अर्ली वार्निङ सिस्टमलाई पनि जोड्नु पर्यो, त्यसको मोनिटरिङ गर्नु पर्यो। त्यसपछि हामीले चाहिँ जस्तै फोरकास्ट गर्छ, यो भनेको पूर्व सूचना दिएको, त्यसपछि हामीले के गर्छौँ भने त्यसपछि पूर्व तयारी गर्छौँ। जस्तो अघि नै भन्नुभयो, हामीले हिजो अस्तिदेखि हामीले धनगढीमा के थियो, हामीले 49 ठाउँमा प्राधिकरणले साइरन जडान गरेको छ। साइरन जडान भनेको के भने जस्तो कुनै जस्तो अहिले बर्दियाको मधुबन नगरपालिका एउटा इक्जाम्पल दिन सक्छु, त्यहाँ एकदमै बाढीले प्रभावित हुने चाहिँ एउटा गाउँ पालिका हो, त्यहाँ नगरपालिका हो। अब त्यहाँ डिएचएमले जानकारी गराउँछ, वार्निङ लेभल गरिसकेपछि प्रिकसन भन्ने एलर्ट गरिसकेपछि उहाँहरूले साइरन बजाउनुहुन्छ आफ्नो एरियामा। त्यो झन्डै झन्डै 2 किलोमिटरको एरियामा त्यसले क्याचमेन्ट एरियामा त्यसले काम गर्छ।
जोखिम उच्च हुने सङ्केत पाइसकेपछि
उच्च हुँदैछ, पानी पर्दैछ, अब चाहिँ पानीको मात्रा बढ्यो है भनेपछि उहाँहरू अलर्ट भएर अलर्ट हुनुहुन्छ। त्यसले गर्दा मानवीय जोखिम कम हुन्छ।
कम हुन्छ।
एउटा त्यो पार्ट भयो हाम्रो। र अर्को कुरा चाहिँ यो जुन अब विपद पश्चात चाहिँ त्यसलाई के गर्ने भन्दा पुनर्निर्माणमा, पुनर्स्थापनामा यसमा प्राधिकरणले जुन निजी आवासको हामीले पुनर्निर्माणमा, रेट्रोफिटिङमा, त्यसपछि रिलोकेसनमा काम गरिरहेछौँ। अनि त्यस्तै गरी चाहिँ यो अस्थायी आवासको जुन भूकम्पबाटदेखि विभिन्न विपदहरूमा हामीले राहत दिने कुरा छ, त्यसलाई पनि हामीले जोडिरहेका छौँ। र अर्को महत्त्वपूर्ण पार्ट भनेको के भने यो डिजास्टरलाई हामी चाहिँ एउटा विभिन्न यसको जुन साइकलको कुरा, जुन प्रिपेरेसनका कुरा रहे, मिटिगेसनका कुरा रहे र एडाप्टेसन, कुनै कति कुरा के भने संसारको जुनसुकै मुलुक जतिसुकै धनी भए पनि डिजास्टरलाई जिरै गर्ने भन्ने रहँदैन, त्यसलाई एडाप्टेसन पनि गर्नुपर्ने हुन्छ।
जति नै धनी मुलुक भए पनि प्राकृतिक प्रकोपलाई आकलन गरेर
एक्ज्याक्टली जिरै पार्न भन्ने सकिँदैन, त्यसलाई एडाप्टेसन गर्ने हुन्छ,
होच्याएर आकलन कम आकलन गरेर होच्याउन सकिँदैन।
सकिँदैन। त्यसका लागि अब हामी जानुपर्ने कहाँ हो भने हामी डिजास्टर फाइनेन्सिङमा जानु पर्यो। जस्तो अहिले हामीले 2015 सालको भूकम्पमा झन्डै झन्डै 2.5 खरबभन्दा बढी खर्च भएको अवस्था छ। जारकोट भूकम्प, हामी डोटी भूकम्प र बझाङ भूकम्पको अहिलेसम्म पुनर्निर्माण काम अगाडि बढ्न सकेको छैन, झन्डै त्यसलाई 50-60 अरब लाग्छ भन्ने आकलन छ। भनेपछि अब हामीले जारकोटको अथवा 2015 को भूकम्पलाई हेर्ने भने त्यत्रो खर्च भएको हामीले त्यसलाई इन्सुरेन्सको अथवा फाइनेन्सिङमा प्रबन्धमा गरिएको भए झन्डै 80-90% त इन्सुरेन्सले बेहोर्थ्यो नि त। भनेपछि त्यत्रो हामीसँग राज्यलाई व्यवहार पर्ने थिएन, त्यो पैसा हामीले अन्य विकास निर्माणमा काम गर्न सक्थ्यौँ।
राज्यसँग योजनै छैन भन्दा नि फरक पर्दैन।
होइन, मैले के अब यसलाई यसरी बुझौँ, योजना भन्दा पनि बिस्तारै यो ग्रोथ भइरहेछ, डिजास्टरलाई हेर्ने एङ्गलमा परिवर्तन भएको छ। संविधानले पनि हाम्रो स्पष्टै अनुसूची 8 मा हेर्ने हो भने त्यहाँ चाहिँ स्थानीय सरकारको सोल्ली जिम्मेवारी भनेको छ भने अनुसूची 9 मा भने तिनै सरकारको जिम्मेवारी भनेको छ विपद व्यवस्थापनलाई। र अर्को
मैले विपद व्यवस्थापनको विषयको जोड्दाखेरि अस्तिको यो त्रिशुली र सुनकोसीको बस दुर्घटना म दृष्टान्त राख्छु। एउटा सुनकोसी र त्रिशुलीमा खसेको बस खोज्ने प्रविधि छैन प्राधिकरणसँग भने मान्छेहरूले त्यसरी व्यङ्ग्य गरे।
अब
मैले एउटा दृष्टान्त मात्र राखेको।
त्यसलाई त्यसरी बुझ्न त्यति पर्फेक्ट होला जस्तो लाग्दैन, किनभने
अनि बाढी पहिरो र भूकम्पको जोखिमबाट कसरी जोगाउँछ नागरिकलाई भन्छ।
होइन यो हाम्रो विगतको विभिन्न डेटा तथ्याङ्कमा हामी आधारित गरेर नै बोल्ने हो। पहिलाको हामीले डेटा पहिलाको परिवेश हेर्दा चाहिँ के देखिन्थ्यो, मानवीय क्षति चाहिँ धेरै नै हुन्थ्यो। कम्तीमा जस्तो अहिले मैले क्लाउड बर्स्टको कुरा, अहिले कञ्चनपुरको कुरा गरेँ, त्यहाँ हामीले डेटा त्यहाँको स्थानीयबाट बुझ्दा र सबै गर्दा चाहिँ के देखिन्छ भने यदि हाम्रो त्यो पूर्व तयारी नहुँदो त त्यहाँ झन्डै हामीले 200 जना मान्छे गुमाउने थियौँ, तर हामीले चाहिँ मानवीय क्षति गुमाएन नभएको भए कञ्चनपुरको क्लाउड बर्स्टको केसमा मात्रै हामीले 200 जनाभन्दा बढी मान्छेलाई जोगाउन सफल भएका छौँ, होइन?
यदि पूर्व तयारी नभएको भएदेखि 200 जना मानिसको ज्यान जान्थ्यो।
र अहिले हेर्ने भने योभन्दा विगतका वर्षहरूमा हेर्ने भने मान्छेको क्षति धेरै नै हुन्थ्यो, जुन अहिले सिमलटारको बस घटना बाहेक त्यो भनेको चाहिँ अपवाद हो, किनभने एक्सेप्सन केस हो त्यो, होइन। अदरवाइज चाहिँ हाम्रो मानवीय क्षतिको सङ्ख्या एकदमै कम भएर आएको छ। त्यो भनेको के हो भने यो हाम्रो विभिन्न विभिन्न तीन टायरहरू गभर्मेन्टहरूको, स्थानीय सरकारको कुराहरू, प्रदेश सरकारको, सङ्घीय सरकारको एकदम कलेक्टिभ इफोर्ट नै हो। र हामीले सबैभन्दा पहिला के गर्थ्यौँ भने यो डिजास्टरलाई चाहिँ हेर्ने एङ्गल के थियो भने डिजास्टर भइसकेपछि मात्रै हामी काम गर्ने हो, पोस्ट इन्टरभेन्सन हाम्रो बढी चाहिँ त्यसमा चाहिँ पहिचान अवस्था थियो। अब त्यो होइन, डिजास्टरलाई एकदमै हामीले त्यो एङ्गलमा हेर्ने हो, आत्मसात गर्ने भने डिजास्टर पूर्वका पूर्व तयारी चाहिँ गर्नुपर्छ भन्ने नै अवधारणा हामी विकास भएको
भनेपछि प्राकृतिक प्रकोप, प्राकृतिक विपदको पूर्व तयारीमा चाहिँ राज्यले विशेष खालको ध्यान दिनु पर्यो।
एकदमै छ। किनभने अहिले हामीले हाम्रो
तपाईँहरूसँग जनशक्ति कति छ, प्राविधिक कति छ, प्रविधि कति छ, पैसा कति छ?
हो मैले अघि नै भनिसकेँ नि, कम्तीमा
अब हामी कस्तो मुलुक, भूकम्प पनि गइरहन्छ, चठ्याङसम्म परिरहन्छ, बाढी पहिरोको त हाम्रो त कति हो, हाम्रो संरचनै मुलुकको भौगोलिक अवस्था त्यस्तै छ, तराई सधैँ डुबान हुन्छ, कञ्चनपुर दृष्टान्त छ। भनेपछि मुलुकको हिमाल पहाड तराई, अझ यो हिम पहिरोको पनि अर्को खालको त्रास विश्वभरि गइरहेछ। भनेपछि हिमाल पहाड तराई गरी बनेको मुलुकको त मुलुक नै जोखिममा छ भन्दा फरक पर्दैन, अब कसरी जोगिने?
अब यसलाई यस्तो गर्नुपर्छ होला, यसलाई तिन चारवटा डाइमेन्सनबाट हेर्नुपर्छ होला। एउटा अब हामीले प्राधिकरण ऐन 2074 आइसकेपछि अब विपदलाई हेर्ने एङ्गल एकदम ड्रास्टिक यसमा चेन्ज भएको छ। एउटा हामीले जुन विभिन्न हामीसँग एक्टहरू छ, संविधानमै त्यसको चाहिँ परिक्रमा गरिएको छ। हाम्रो आवधिक योजनालाई अहिले हेर्ने हो भने र हाम्रो बजेट नीतिमा हेर्ने हो भने नि यो विभिन्न भौतिक संरचना बनाउँदा, विकासलाई दिगो बनाउने कुरा बनाउँदा जलवायु परिवर्तनलाई केन्द्रबिन्दुमा राखेर काम गरिन्छ भन्ने स्पष्ट कुरा रहेको छ। संविधानले पनि त्यसलाई अङ्गीकार गरेको छ। दोस्रो नम्बरमा अब हामीले त्यो एउटा हामी एक्ट र पोलिसी भइसकेपछि हामीले ड्राइभ गर्ने भनेको संस्था हो, संस्थालाई हामीले चाहिँ बुस्ट गर्न सक्ने हो। संस्था ड्राइभ हुने भनेको त्यहाँको म्यान पावरले हो, त्यहाँको स्रोत साधनले हो। मैले अब के भन्यो भने त्यसो हुँदा के गर्नु पर्यो भने विपदमा विभिन्न अघि नै कुरा गरिसकेँ मैले, सिँचाइमा क्षति भइरहेछ, हामीले सडकमा क्षति भएछ, कृषिमा भइरहेछ भनेपछि विपदलाई व्यवस्थापन गर्ने पूर्व तयारीकामा बजेट चाहियो। बजेट इन्डिभिजुअल संस्थाहरूमा पनि अब विपदलाई छुट्टै एउटा बजेट केही एलोकेट गरेर काम गर्ने गरी अगाडि बढ्नु पर्यो। दोस्रो एक्ज्याक्टली विपदलाई नै फोकस गर्नु पर्यो।
बजेटमै विशेष बजेट चाहियो,
जस्तो फोकस गर्ने गरी जस्तो सडक सञ्जालहरू पनि बिग्रिरहेको छ नि विपदले गर्दा, भनेपछि विपदलाई कसरी ट्याकल गर्ने भन्ने त्यहाँ छुट्टै एउटा हेडिङ पनि राख्नुपर्ने भयो, त्यो एउटा सोच्नु पर्यो।
विपदलाई नै फोकस।
र त्यति सोचिरहँदा के भने एउटा संस्थाको इन्टरनल जनशक्तिको पनि विकास गर्नु पर्यो। दोस्रो कुरा, अब हामीले विभिन्न तिनटै टायरका संस्थाहरूको बिच सरकारहरूको बिचमा चाहिँ आदान प्रदान गर्नु पर्यो। अर्को कुरा मैले भनिसकेँ, यो हाम्रो डिजास्टर फाइनेन्सिङलाई मुख्य केन्द्रबिन्दु बनाउनु पर्ने भयो। त्यो चाहिँ अहिलेसम्म हामीले बनाएको अवस्था छैन। त्यो हुँदा चाहिँ कृषिमा अलिअलि सुरुवात भएको छ र कर्णाली सरकारले त्यहाँको आफ्नो बासिन्दालाई फ्ल्याट लेभलमा इन्सुरेन्स गरेको हामीले सुनेका छौँ। त्यो अत्यन्तै अत्यन्तै त्यो भयो भने एउटा इनिसिएसन हो, त्यसको इनिसिएसन रेप्लिकेसन चाहिँ एक्ज्याक्टली त्यो रेप्लिकेसन चाहिँ हरेक लेभलमा हरेक प्रदेशमा हुन चाहिँ आजको एकदम आवश्यकता हो जस्तो लाग्छ।
सामान्य तवरमा कम्तीमा नै प्रारम्भ भयो भन्न सकिन्छ।
र अर्को कुरा अब यसलाई हामीले कसरी यसलाई चाहिँ इन्टरभेन्सन गर्ने भन्ने कुरा चाहिँ जस्तो हामीले विभिन्न क्याटेगोरी तराईमा हाम्रो डुबान हुन्छ, पहाडमा ल्यान्डस्लाइड हुन्छ भनेपछि विभिन्न संस्थाहरूले त्यो किसिमको हामीले कार्यक्रम सञ्चालन गर्दा चाहिँ जस्तो हामीले आवधिक योजना के भनिरहेको छौँ भने अब सिँचाइमा हाम्रो पानीको चाहिँ घटिरहेछ, मूलहरू घटिरहेको, त्यसले गर्दा चाहिँ हामी चाहिँ सिँचाइमा समस्या भइरहेछ, पानी खानेपानीका मूलहरू सुकिरहेको अवस्था छ। अनि अर्को तल सडकमा हेर्ने हो भने अत्यधिक पानीको वर्षाले गर्दा पुलहरू बाटोमा क्षति भइरहेछ भनेपछि अब त्यसको यो क्लाइमेट चेन्जलाई केन्द्रबिन्दुमा राखेर त्यो किसिमका हामीले चाहिँ इन्टरभेन्सन कार्यहरू गर्नुपर्ने देखिन्छ। जस्तो अब
जलवायु परिवर्तनलाई अब हामीले
केन्द्रबिन्दुमा राख्नु पर्यो,
कम आकलन गर्यो भने डरलाग्दो क्षति बेहोर्नुपर्छ, राज्यको चेत खुलोस्।
डरलाग्दो क्षति एकदम। अहिले हामीले हेर्ने हो भने नेपालको कन्टेक्स्टमा हामी क्लाइमेट चेन्जमा चौथो प्रभावित देशमा पर्दो रहेछौँ। क्लाइमेटको चेन्जको हिसाबले
जलवायु परिवर्तनको असरको हिसाबले नेपाल चौथो जोखिममूलक देशमा पर्यो।
असरले नेपाल चाहिँ चौथो ऱ्याङ्किङको जोखिम देश हो पर्यो। त्यो हिसाबले अब मैले के भने जस्तो हामीले प्लान, हजुर
त्यही भएर प्रधानमन्त्रीले यो संयुक्त राष्ट्र सङ्घको महासभा पनि विशेष चासो राख्नु भएको छ उहाँले र यो विषय उठान गर्नुभएको छ। अब हिमालय इकोसिस्टमको एजेन्डासहित सगरमाथा संवाद गर्नुपर्छ भनेर उहाँले प्रस्ताव राख्नु भएको छ।
हो हजुर, अब यसलाई त मैले अघि नै भनिसकेँ, अब क्लाइमेट चेन्जलाई एकदम केन्द्रबिन्दुमा राख्नुपर्ने भयो।
प्रधानमन्त्री के विचारमा उनले?
जस्तो हाम्रो सडक संरचना बनाउँदा अनुकूल हुने गरी गर्नु पर्यो, जस्तो त्यसको चाहिँ पुलको डिजाइन गर्दा क्लाइमेट पर्सपेक्टिभमा हेर्नु पर्यो, सडकको त्यसरी गर्नु पर्यो, त्यसको ड्रेनेजको बन्दोबस्त त त्यही खालको ड्रेनेजको डिजाइन गर्नुपर्ने भयो, सिँचाइका संरचना बनाउँदा पनि त्यही खालको बनाउनु पर्ने भयो। अब सिँचाइमा खानेपानीका मूलहरू सुकिरहेछन् भनेपछि त्यसमा ठुल्ठुला पन्डहरू बनाएर त्यस खालको रिचार्जको व्यवस्था गर्नुपर्ने भयो। अब पहिलाको जस्तो चाहिँ हामीसँग इन्फिल्ट्रेसन हुने काठमाडौँकै कुरा गर्ने हो भने इन्फिल्ट्रेसन एरिया नै छैन, सबै सिमेन्टेड छ, पानी पर्छ, रन भएर खोलामा बगेर जान्छ। अब धेरै पानी कन्क्रिटको सहर भयो।
कङ्क्रिटको सहर भयो काठमाडौँ, ढलानको सहर भयो।
अब हामीसँग रिचार्ज हो, अहिले हामीले सहर सुनिरहेछौँ काठमाडौँमा पानीको क्राइसिस छ। यो क्राइसिस त अझै बढ्नेवाला छ, किनभने हामीले सबै ठाउँमा घर घरै जस्तो चाहिँ डिबेट छ, हामीले डेली पानी एक्सट्र्याक्सन गरिरहेछौँ, रिचार्ज हुने जोन छैन, सबै सिमेन्टेड सर्फेस छ।
जमिन मुनिको पानी सकियो काठमाडौँको?
होइन, त्यो त तपाईँ हामीले बैङ्कमा पैसा राख्छौँ नि त, त्यो भनेपछि सधैँ रहन्छ त, त्यसमा थप्नुपर्छ होला नि, थप्नुपर्छ होला नि त, थप्नुपर्छ भनेपछि हामीले थप्ने काम गरिरहेछौँ त।
चलाइरहेपछि सकिन्छ कि थप्नुपर्छ?
काठमाडौँमा सबै सिमेन्टेड घर बनिरहेछौँ, हाम्रो गार्डन छैन, गार्डन पनि कन्क्रिटको छ, भनेपछि पानी पर्छ, इन्फिल्ट्रेसन रिचार्ज हुँदैन, सबै पानी सर्फेस रन भएर बग्छ र हाम्रो प्रोपर प्लानिङ छैन।
छैन।
त्यसो हुँदा के हुन्छ भने पानी पर्छ, अहिले क्लाइमेट चेन्जले गर्दा पानी पनि कस्तो छ भने इराटिक रेनफल छ, झरेर पर्छ, ठुलो पर्छ, पानी चाहिँ सबै रन भएर हाम्रो सर्फेसका कारणले हामीले बनाएको संरचनाले गर्दा एक्ज्याक्टली सबै रन भएर जान्छ, खोलामा जान्छ।
यस्तै यस्तै आरी घोप्टे जस्तो।
अब हाम्रो के हो भने पहिला रिचार्ज हुन्थ्यो, इन्फिल्ट्रेसन हुन्थ्यो, धेरै लामो पानी पनि पर्थ्यो अनि बल्ल हामी डुबानको फिल गर्थ्यौँ। अब त्यत्रो पानी पर्नु पर्दैन, थोरै पानीले पनि डुबान हुने अवस्था छ, किनभने सबै रन भएर खोलामा जान्छ। हाम्रा खोला नालाहरू इन्क्रोचमेन्ट भएका छन्, अधिग्रहण भइरहेका छन्, खोलाले आफ्नो एउटा बहाव लिन सकिरहेको छैन। अनि हामी के भन्छौँ भने डुबान भयो भन्छ। डुबान कसले गरेको? हाम्रै मानवीय क्रियाले गरेको हो नि त।
हामी खोला मिच्ने अनि खोलाले मिच्यो हामीलाई भनेर हामी आतङ्कित हुने।
अब यसलाई क्लियर के बुझ्नुपर्छ भने प्रकृति आफैमा सिर्जना हुँदा चाहिँ पोल्युटेड भएको होइन, मान्छेले क्रिएट गरेको।
प्रकृति आफै सिर्जना हुँदाखेरि प्रदूषित भएको होइन, स्वच्छ थियो, आफ्नै खालको उसको स्वरूप रेखा थियो।
स्वच्छ नै थियो, यो स्वच्छ थियो, आफ्नै खालको थियो। अहिले पनि हामी कुनै गाउँघरमा हेर्ने हामी स्वच्छ वातावरण भनिरहेको हुन्छौँ। सहर जब जब अर्बनाइजेसन हुन्छ, इन्डस्ट्रियलाइजेसन हुन्छ, अनि हामी के देख्छौँ? धुवाँ धुलो प्रदूषण देख्छौँ। हामीले सुनिरहेछौँ नि काठमाडौँ सहर विश्वको यति नम्बरमा पोल्युसन भयो भनेर हामीले सुनिरहेछौँ। सुरुमा त थिएन होला नि त। काठमाडौँको पुराना पुराना बुढापाकालाई सोध्ने भने बागमती कञ्चन भएर बग्थ्यो भन्ने सुन्यो, नुहाउँथ्यौँ, पानी खान्थ्यौँ भन्ने सुनेको, हिउँ पर्थ्यो भने।
हिउँ पर्थ्यो।
अहिले हामीले सुनिरहेछौँ। अस्ति थामेको थोरै मैले यसलाई जोडेँ, थामेको घटना, सोलुखुम्बुको थामेको घटना, यो साउन 32 गतेको घटना हो। त्यहाँ 5वटा तालहरू माथि हिमतालहरूमा 5वटा हिमतालमा एउटा फुट्यो, अर्कोमा थोरै क्षति भयो। त्यसले गर्दा तल थामे जुन पर्यटकीय ठाउँ हो यो एक्ज्याक्टली त्यसमा भएको केसै त्यही हो, किनभने त्यहाँ हिउँ पर्ने ठाउँमा पानी पर्यो।
एउटा बजारै सकियो।
जस्तै त्यहाँको झन्डै 7 दिनको जुन 32 गते साउन 32 गते घटना भएको थियो, हिमताल फुटेको हो, एउटा फुटेको हो। त्यसमा 7 दिन अगाडिको डेटा हेर्ने हो भने टेम्परेचर बढेको कस्तो छ भने 9 डिग्री सेन्टिग्रेडदेखि 14 डिग्री सेन्टिग्रेड पुगेको छ र 31 गतेको टेम्परेचर हेर्ने 16 डिग्री सेन्टिग्रेड छ र पानी परेको अवस्था छ।
त्यति उतार चढाव
एक्ज्याक्टली म के भन्दैछु भने हिउँ कहाँ पर्छ त? जेनरली हिउँ पर्ने भनेको माइनस डिग्री सेन्टिग्रेडमा पुग्छ हिउँ पर्दा।
हिमालमा।
पानी पर्नु भनेको के भने 0 भन्दा माथि हो। अब भनौँ त्यो तापक्रम वृद्धि भयो। हिउँ पर्ने ठाउँमा पानी पर्नु भनेको के हो त? तापक्रम वृद्धि भएको। त्यो इफेक्ट के हो त? क्लाइमेट चेन्ज हो। क्लाइमेट चेन्ज केले गर्दा अब हामीले अर्बनाइजेसन हुन्छ, इन्डस्ट्रियलाइज हुन्छ, हामीले विभिन्न ग्यासोलिन प्रयोग गरेका छौँ। अहिले उद्योग धन्दामा ग्यासोलिन, कोलहरू प्रयोग गरेको छ। अब हामीले मोटरमा हेर्यौँ भने त्यही प्रयोग भएको छ। हामीले एग्रिकल्चरमा हामीले फर्टिलाइजर युज गरिरहेका छौँ, होइन? अब यसले गर्दा चाहिँ अब विभिन्न हाम्रो घरहरूमा हेऱ्यो भने एयर कन्डिसनर छ, त्यसमा चाहिँ क्लोरोफ्लोरोकार्बन युज भइरहेछ भने मानवीय गतिविधिको कारणले दिनादिनौँ यो चाहिँ एकातिर बढिरहेछ भने यो ग्रिन हाउस ग्यास इफेक्ट जुन हुन्छ त्यसको इफेक्ट हुन्छ, ग्यासहरू उत्पादन भइरहेछ भने अर्कोतिर चाहिँ हामीले प्रतिदिन चाहिँ वन चाहिँ नासिरहेछ, अर्कोतिर हाम्रो चाहिँ आगलागी भइरहेछ हो। यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न आजको एकदम प्राथमिकता रहेको छ। जलवायु परिवर्तनलाई हामीले केन्द्रबिन्दुमा हरेक ठाउँमा हाम्रा संरचना बनाउँदा हामीले चाहिँ विभिन्न प्लानिङ गर्दा त्यो सोचिएन भने हाम्रा संरचना दिगो हुँदैन। अर्को कुरा हामीले दिगो विकासको जुन हामीले सस्टेनेबल गोल एचिभ गर्ने भनेका छौँ त्यो सम्भावना देखिँदैन। अर्को हामीले यो भौतिक पूर्वाधारमा आर्थिक विकास भनिरहेको छौँ। आर्थिक विकास कसरी सम्भव हुन्छ? आज हामीले संरचना बनाइरहेको छौँ, 2 वर्षपछि 1 वर्षपछि यो डिजास्टरले लस गरिरहेको अवस्था छ भने अनि हामी आर्थिक विकास गर्न सक्दैनौँ, गरिबी न्यूनीकरण गर्न सक्दैनौँ।
प्राकृतिक प्रकोप र विपद परै जाओस्, हाम्रा संरचनाहरू त्यसै त भत्किन्छन्। त्यसै हामी तपाईँहरू त तपाईँ सिभिल इन्जिनियर पनि हो, तपाईँ सडक विभागमा पनि काम गरिसक्नु भएको छ। पुल नबन्दै भत्किन्छ यो मुलुकमा, बन्दा बन्दै यो पुल भाँचिन्छ।
अब त्यसलाई
त्यस्तो छ, त्यस्तो खालका संरचना बन्छ, अझ विपद थप्यो भने के होला भन्छन् मान्छेहरू।
अब यसलाई यसरी सोच्नुपर्छ, यो नेपालमा मात्रै केही अपवादका घटना हुन् जुन सरले अघि नै उठाउनुभयो, त्यसलाई म नकार्न सक्दिनँ। विदेशमा पनि भत्केको अवस्था रहन्छ, तर नेपालमा जुन सुन्नुभयो सरले जुन राख्नुभयो त्यसमा विभिन्न हामीले जुन टेक्नोलोजीमा जुन हामीले गाइडलाइनमा प्रोसिडरमा काम गर्नुपर्ने त्यो नगर्दा भत्केको अवस्था देख्नुभएको हो। जस्तै प्री स्ट्रेच ब्रिजहरूमा चाहिँ त्यसको चाहिँ दुईवटा चरणमा चाहिँ त्यो केबल चाहिँ स्ट्रेच गर्नुपर्ने हुन्छ, त्यो नतान्ने, कहिलेकाहीँ निर्माण व्यवसायले हतारमा काम गर्ने, त्यो चाहिँ लोड स्ट्रेच केबल चाहिँ लाई सर्टेन फोर्सले स्ट्रेच नगर्दासम्म त्यसले लोड लिँदैन, त्यही बिचमा चाहिँ बाढी आएर बगाएको अवस्था। अर्को कुरा चाहिँ अब पुलहरू बनाउँदा चाहिँ त्यसको वाटरवे भन्छ, वाटरवे सबै थुनिने गरी चाहिँ फर्म बनाइसकेपछि पानी त बग्नु पर्यो, त्यसले गर्दा पनि भएको। अर्को कुरा चाहिँ क्वालिटी कुरामा त सम्बन्धित अड्डाले हेरेकै अवस्था हो, त्यसमा हामी नकार्न सक्दैनौँ।
सधैँ किन यो गुणस्तरको विषयमा चाहिँ विषय उठाउनुहुन्छ? सधैँ किन मान्छेले आक्रोश पोख्नुपर्छ? यो पनि प्रश्न थपिहालेँ मैले।
अब यसलाई यस्तै हो, गुणस्तर भन्ने कुरा चाहिँ अब रिलेटिभ टर्म हो र यसको हामीले स्पेकमा चाहिँ कस्तो काम गर्ने, कुन मटेरियल युज गर्ने, यसको वर्कम्यानसिप
हाम्रो संरचना किन आयु हुँदैन?
आयो यसैले त्यसरी हामीले
हामी विदेशतिर चाहिँ प्रत्येक संरचनामा अब विदेशीले यो सडकको आयु सकियो, यो भवनको आयु सकियो, यो पुलको आयु सकियो भने आयु सकेपछि मजासँग चल्ने संरचना पनि भत्काएर नयाँ बनाउँछन्। तर यहाँ त आयु त परे जाओस्, 100 वर्षको आयुको कुरा गऱ्यो भने 2 वर्षले टिक्दैन, बाँच्दैन।
त्यसलाई यसरी बुझ्नु पर्ला। त्यो जब हामी प्रोक्योरमेन्टको सुरुवात गर्छौँ, एग्रिमेन्ट गर्छौँ, त्यहाँदेखि नै क्वालिटी पर्सपेक्टिभ जोडिएर आउने विषयवस्तु हो। र हाम्रोमा त्यसमा निर्माण व्यवसायको क्षमता, कन्सल्टेन्टको क्षमता, ओनरको क्षमता र त्यसमा प्रयोग हुने सामानहरू, कतिपय सामानहरू हामीले टाइमली प्राप्त नगर्ने कुराहरू, टाइमली प्रयोग नगर्ने कुराहरू, वर्कम्यानसिपदेखि लिएर प्रोपरली यसको मोनिटरिङ भयो कि भएन, स्पेक अनुसारको अथवा हाम्रो चाहिँ सम्झौताको गाइडलाइन जुन हामीले कन्ट्र्याक्ट डकुमेन्ट अनुसार त्यसमा काम गरेकै गरेन भन्ने कुराहरू, टाइमली हाम्रो वर्कम्यानसिपहरू, हाम्रो क्यापासिटी डेभलपमेन्ट गर्ने कुराहरू, अनि कुनै पनि संस्थाहरू त्यो काम हेर्ने व्यक्तिहरूको क्षमताका कुराहरू सबै जोडेर आउने हो। त्यो हुनाले मैले अघि भनिसकेँ हो, त्यो हुनाले मैले
के गर्नुपर्छ ल भन्नुहोस् त? अब यो दिगो विकासको लागि, दिगो संरचनाको लागि तपाईँ उदयमान सहसचिव हुनुहुन्छ होइन, के गर्नु पर्ला र हामीले सोचेको जस्ता संरचना बन्न सक्छन्? तपाईँले सुझाव दिनु पर्यो मुलुकलाई।
यो भनिसकेँ मैले। अब दिगो विकास र उत्थानशील विकास हो यो। अब हामीले एउटा चाहिँ
म त दिगो विकासभन्दा पनि दिगो संरचना खोज्छु म त।
एक्ज्याक्टली अब दिगो संरचना बनाउँदा अब हामीले अघि नै मैले भनिसकेँ, अब दिगोमा तिनवटा कुरा रहन्छ। एउटा चाहिँ यो इन्भाइरोमेन्टली यो सस्टेनेबल हुनुपर्ने हो एउटा कुरा, एउटा जोडेँ मैले। दोस्रो कुराले सोसाइटीले एक्सेप्टेबल गर्छ गर्दैन दोस्रो कुरा। तेस्रो कुरा चाहिँ इकोनोमिकली यो भायबल हुन्छ कि हुँदैन भन्ने तेस्रो कुरा हो। तिनवटा कुरालाई हामी दिगो विकासमा जोड्न सक्छौँ। र अघि नै मैले भनिसकेँ, अब हामीले इन्भाइरोमेन्ट त हाम्रो के हो भने डे बाई डे डिग्रेड भइरहेछ नि त, हाम्रा विभिन्न गतिविधिले त्यसलाई डिग्रेड गरिरहेछन् भने त्यो अघि मैले क्लाइमेट चेन्जको कुरा गरेँ। त्यो हुनाले एउटा चाहिँ क्लाइमेट चेन्जलाई हरेक पर्सपेक्टिभमा अघि हाम्रो मैले भनिसकेँ, हाम्रो नीति कार्यक्रममा आवधिक योजना पनि के भनिरहेछ भने यो जलवायु परिवर्तनलाई केन्द्रबिन्दु राखेर विभिन्न संरचनाहरू विकास गरिनेछ भन्ने छ। एउटालाई एउटा केन्द्रबिन्दुमा राख्ने एउटा कुरा त्यो
जलवायु परिवर्तनलाई केन्द्रबिन्दुमा राखेर हामीले अब हाम्रो संरचना बन्नुपर्छ।
दिगो विकास एउटा एचिभ गर्न सकिन्छ। अर्को कुरा चाहिँ हामीले के हो भने हामीले स्थानीय स्रोत साधन प्रयोग गर्ने र स्थानीय जनशक्तिलाई क्यापासिटलाइज गर्ने, क्यापासिटी डेभलपमेन्ट गर्ने उहाँहरूको त्यो कुरालाई केन्द्रबिन्दु राख्नुपर्छ। स्थानीय स्तरबाट छनौट पहिचान भएका प्राथमिकता भएका योजनालाई मात्रै केन्द्रबिन्दु राखेर हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ दोस्रो कुराहरू। र हामीले चाहिँ विकासदेखि विभिन्न कार्यक्रम सञ्चालन गर्दा चाहिँ हामीले के गर्नुपर्छ भने त्यसको लाभ लागत विश्लेषण गर्नुपर्छ र हामीले यो लाभ लागतको रिटर्न पिरियड हुन्छ कि हुँदैन, हामीले सुनिरहेछौँ नि सर, हामीले के देखिरहेछौँ भने विभिन्न संरचना बनिरहेको हुन्छ, त्यसको उपादेयता हुँदैन, महत्त्व हुँदैन, प्रयोगमा आएको हुँदैन, राज्यको अरबौँ लगानी भएको हुन्छ भने त हामीले के गरेर आउँछ, हामीसँग त अहिले सरले 3-4 वर्षको 5 वर्षको पछाडि डेटा हेर्नुभयो भने झन्डै हामीले के देख्छौँ भने हाम्रो पुँजीगतमा हाम्रो लगानी चाहिँ प्रत्येक वर्ष घट्दै गरेको छ।
लाभ र लागत।
झन्डै अहिले 17 देखि 18% मात्र पुँजीगतमा हाम्रो विनियोजन भएको देखिन्छ।
खर्च हुन्छ, विनियोजन खर्च, पुँजीगत खर्च
खर्च होइन, विनियोजन हो, होइन? पुँजीगत खर्च अझै त्योभन्दा तल छ।
त
भनेपछि हाम्रो अवस्था कस्तो छ भने दयनीय छ। झन् 60 देखि 70, हार्डली कहिलेकाहीँ 80 पुगेको छ हाम्रो चाहिँ पुँजीगत खर्चको हिसाब हेर्ने हो भने। भनेपछि हाम्रो त्यो अवस्था छ। भनेपछि हामी सधैँ चालु खर्च मात्रै भइरहेछ, बढी भइरहेछ, पुँजीगत खर्च भइरहेछ छैन,
पछि प्रशासनिक खर्चले मात्रै मुलुक चलिरहेछ, विकास भएन।
चलिरहेछ। भनेपछि त्यो पैसा जुन पुँजीगत खर्च पनि हामीले के गरिरहेका छौँ, लोनमा ग्रान्टमा आइरहेको पैसा हो नि त। भनेपछि त्यस्तो पैसा हामीले जुन अहिले हामीले दिगो विकासको लक्ष्य एचिभ गर्न झन्डै हामीलाई वार्षिक चाहिँ हामीले 20 खर्ब जति लगानी गर्नुपर्ने हुन्छ, 20 खर्ब। त्यसमा झन्डै 6-7 खर्ब चाहिँ हाम्रो डिफिसिट देखिन्छ आन्तरिकको
हाम्रो बजेट घाटाको बजेट 17 खर्बको छ।
हो, होइन? तर घाटा नाफा हामी चिन्तित हुनुपर्ने अवस्था होइन। हामीले दिगो संरचना बनाउने हो, देश विकास गर्ने हो, आर्थिक उन्नति गर्ने हो भने लोनमा लिएर गर्दा हामी चिन्तित हुनुपर्ने अवस्था छैन। मैले अघि नै जोडिसकेँ, हामीले बनेका संरचनाहरूको उपयोगिता हुन्छ कि हुँदैन, त्यो प्रयोगमा आएको छैन, त्यसले प्रतिफल दिएको छ कि छैन, दिने खालका छनौट गरिएका छन् कि छैन, त्यो महत्त्वपूर्ण विषयवस्तु हो। मैले अघि हामीले सुनिरहेको अवस्था हो, अब मैले धेरै भन्नु रहेन। जस्तै भैरवा विमानस्थल अहिलेसम्म हामी प्रयोगमा आउन सकिरहेको छैन नि त, पोखरा विमानस्थल प्रयोगमा आउन सकिरहेको छैन नि त, होइन?
पोखरा र भैरवा विमानस्थल प्रयोगमा आउन सकेका छैनन्।
विभिन्न ठाउँमा हामीले त्यसै गरी हामीले विभिन्न खालका अन्य बिल्डिङहरू बनाएका छौँ, त्यो प्रयोगमा आउन सकिरहेको छैन नि त। भनेको राज्यको त अरबौँ लगानी भएको छ नि त। र अर्को ठाउँमा हामीले चाहिँ जस्तो कुनै बस्ती जोडिएको अवस्था छैन, होइन, अथवा त्यो चाहिँ पर्यटकीय हब होइन भने त्यो ठाउँमा पनि हामीले चाहिँ राज्यको अरबौँ लगानी गरेर संरचना बनिरहेका छन्, त्यसलाई हामीले चाहिँ अप्टिमाइज गर्न सकिन्थ्यो कि, त्यसलाई त्यही प्रकृतिको बाटोमा जोड्न सकिन्थ्यो कि, सिँचाइका संरचनामा जोडिन सकिन्थ्यो। मेरो भनाइ के भने हामीले आयोजनाहरू छनौट गर्दा, विकासका आयोजना छनौट गर्दा प्राथमिकताका आधारमा त्यसको चाहिँ रिटर्न, त्यसको चाहिँ हामीले प्रतिफलको आधारमा हामीले छनौट गर्यो भने यो दिगो विकास सम्भावना रहन्छ।
प्रतिफल दिने आधारमा अनि यो छनौट गर्ने हैसियत राज्यमा छैन।
यो बिस्तारै बढेको छ। यसलाई थोरै हामीले के भने यो पोलिसी बनाउने, यसलाई भिजन दिने भनेको पोलिटिसियनले हो, त्यसको कार्यान्वयन गर्ने होइन, कार्यान्वयन गर्ने।
सबै बनाउँछु भन्छन्, सबै गर्छु भन्छन्, गर्नुपर्छ, यो मुलुक अब समृद्ध बन्नुपर्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउनुपर्छ भन्छन् सबैले। सबैको भाषण त्यही हुन्छ, तर नीतिमा सधैँ समस्या आउँछ अनि सधैँ कर्मचारी र राजनीतिज्ञको घम्साघम्सी मात्रै पर्छ।
यसलाई थोरै मैले जोडेँ, थोरै मैले जोडेँ सरलाई।
अब अलिकति पोलिटिकली कुरा पनि आयो।
यसमा हामीले अलिक क्लियर हुनुपर्ने छ। यो पोलिसी भनेको जहिले पनि के हो भने सार्वजनिक नीति पोलिसी बनाउने भनेको भिजन चाहिँ पोलिटिसियनकै रहन्छ, जहाँ नेपालमा मात्रै होइन, संसारमा यो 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 हो।
विश्वमै भिजन भनेको नेतृत्वको र कार्यान्वयन भनेको कर्मचारी हो।
भिजन दिने भनेको पोलिटिसियनले हो, कहाँ ड्राइभ गर्ने देशलाई भनेको पोलिटिसियनले लिने हो। त्यसलाई असिस्ट गर्ने, त्यसको कार्यान्वयनका त्यसका तथ्याङ्कहरू दिने, त्यसलाई चाहिँ सहजीकरण गर्ने, विश्लेषण गर्ने काम ब्युरोक्राटले हो र त्यसको कार्यान्वयन पक्ष भनेको चाहिँ ब्युरोक्राटले गर्ने हो। अब यसलाई के गर्नुपर्छ भने यो पोलिसी यो हामीले बनाउँदा चाहिँ यसको विभिन्न मोडालिटी छन्। हामी चाहिँ इलाइट क्याप्चरिङ पोलिटिक्स भन्छौँ, अथवा चाहिँ एकदम उच्च वर्गलाई लक्षित गर्ने भन्छौँ, अथवा यो पुबिल सेन्टर भनिरहेछौँ। भनेपछि अब हामीले यसरी बढ्नुपर्छ कि पोलिटिसियनहरूले पनि आफ्नो भिजन दिने र यो ब्युरोक्राटले पनि निर्धक्क साथ तथ्याङ्क सूचनाहरू चाहिँ स्पष्ट दिने, त्यसलाई बङ्ग्याएर बिगाएर नदिने, स्पष्ट तथ्य सूचना दिने, एकदम त्यो दिने, त्यो इनपुट दिने, त्यो दिने।
कर्मचारी संयन्त्रले पनि स्पष्ट सूचना दिनु पर्यो, स्पष्ट भन्न सक्नु पर्यो, यस प्यान भन्नु भएन।
हजुर हो।
अब यो विषय अलिकति विषयान्तर भयो, अब विषयमा लिएर आउँछु।
आफ्नो
अब हामीलाई तीको विकासको कुरा उठायौँ। अस्ति सर्वोच्च अदालतले, यो पनि आम मानिसको प्रश्न हो, यो काठमाडौँभित्रको नदीनालाको छेउछाउ 20 मिटर थप 20 मिटरको आफ्नो संरचना खाली गर्नु पर्यो, त्यहाँ चाहिँ सडक संरचना बनाउनुपर्छ भन्यो। यहाँ राजनीति भइसक्यो। काठमाडौँको हालत तपाईँले अघि भनिसक्नुभयो कस्तो छ, तपाईँलाई कस्तो लाग्यो सर्वोच्चको आदेश? तपाईँ एउटा प्राविधिक विषय पनि हो,
सर्वोच्च भन्दा नि यो मलाई थोरै यो म कानुनी यो न्यायिक विषयमा म छिर्न चाहेन, म त्यसमा म
तर मैले संरचना हिसाबले काठमाडौँलाई चाहिने संरचनाको हिसाबले यी नदी नालाको छेउछाउको 20 + 20 थप्नुपर्छ कि पर्दैन?
ठ्याक्कै त्यसमा इन्ट्री गर्नुभन्दा मेरो आफ्नो पर्सनल बुझाइ हो यो। यसलाई खास के हो भने अहिले हामीले ऱ्यापिडली अर्बनाइजेसन भयो, डेभलपमेन्ट भयो, नदीको बहाव चाहिँ कसैले थुनेर रोकेर रोक्ने विषयवस्तु होइन, यसले आफ्नो नेचुरल च्यानल बग्नै पर्छ है, बग्छ पनि बग्नै पर्छ, बग्नै पर्छ।
बग्छ पनि, बग्नै पर्छ।
मैले अघि नै उठान के गरिसकेँ भने अहिले हामीले बर्सात भइसकेपछि फिल गरेको बुझेको विषयवस्तु के हो भने पानी पर्छ, सबै कन्क्रिट सर्फेस छ, रनअफ भएर खोलामा जान्छ र हाम्रो प्रोपर प्लानिङ छैन काठमाडौँमा, प्रोपर ड्रेनेजको व्यवस्था छैन। थोरै पानी पर्दा पनि हामी सडक सञ्जालहरू जलमग्न भएको देख्छौँ होइन। भनेपछि त्यसको मुख्य विषय के छ भने हिजोका विभिन्न ड्रेनेज भएका पनि पुरिएका छन्। अहिले राजमार्ग सरले हेर्नुभयो भने पब्लिकले चाहेर नचाहेर पनि त्यो पुरिदिएको अवस्था छ त्यो ड्रेनेजहरू। त्यहाँबाट पानी बग्दा चाहिँ जग्गाको भ्यालु कम हुन्छ भनेर उहाँहरूले पुरिदिनु भएको छ, घर बनाउनु भएको छ, खोलामाथि पनि घर बनाएको अवस्था छ। भनेपछि पानी त बग्नु पर्यो, त्यसले गर्दा पनि डुबान गरेको, झन्झनको क्षति गरेको देख्छौँ। अब काठमाडौँको हकमा जुन उठेको छ विषयवस्तु यो, यसमा म थोरै धेरै प्रवेश गर्न चाहेन, तर मेरो आफ्नो बुझाइ के हो भने
खोलाको छेउको सडकमा 20 मिटरमा थप 20 मिटर।
खोलाको जुन उसको चाहिँ बग्ने जुन क्षेत्र छ, वाटरवे छ, यो चाहिँ क्लियर हुनैपर्छ। भले यसमा राज्यले अथवा चाहिँ न्यायिक क्षेत्रले लिने कुरा अर्को पार्ट हो। अब एउटा सरकारले एउटा पोलिसी
जनताको सम्पत्तिको संरक्षण गरेर भए पनि वंशले भने जस्तै नदी आफ्नो बाटोमा हिँड्छ, तर त्यस कारण खाली गर्नुपर्छ।
हिँड्नुपर्छ। अब यसमा संविधानमा पनि स्पष्ट देखेको छ, जस्तो हामीले जग्गा अधिकरणको जुन 2034 को प्रबन्ध छ ऐनमा, त्यसमा पनि स्पष्ट गरी राज्यले कुनै विकास गर्दाखेरि चाहेको अवस्थामा त्यसको चाहिँ जस्टिफाई दिन सक्यो भने सरकारले त्यो जग्गा अधिग्रहण गर्न सक्नेछ र
त्यो आवश्यक पनि छ काठमाडौँ उपत्यकाको लागि।
जनतालाई त्यसको बाबत उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने स्पष्ट छ। र हाम्रो यो संविधान पनि मौलिक हकमा पनि राज्यले अत्यावश्यक बाहेक उसले चाहेको बाहेक अन्यमा प्रयोग गर्न सकिने छैन, जग्गा अधिग्रहण घर अधिग्रहण गर्न सकिने छैन। तर त्यो चाहिँ र उद्देश्य चाहिँ यकिन हुन सक्यो र उसले चाहिँ उद्देश्य चाहिँ उसले चाहिँ त्यसलाई स्पष्ट पार्न सक्यो भने उचित क्षतिपूर्ति दिएर चाहिँ लिन सक्ने भन्ने प्रावधान छ।
राज्यको प्रपर्टी सुरक्षित गरेर त्यो आवश्यक छ।
सोही पनि अगाडि बढ्ला।
आवश्यक छ कि छैन? मैले यो अहिलेको मैले अरू समस्याको रूपमा हेर्न कि आवश्यकताको हिसाबले।
अब यस्तो देखिन्छ अहिले हामीले अब यसलाई यो छलफलको विषयवस्तु छ, म धेरै यो न्यायिक क्षेत्रको विषयवस्तुमा यसमा धेरै गइनँ, तर म एज अ टेक्निकल अहिले हामीले
समस्या त राज्यले सम्बोधन गर्ने हो, राज्यको दायित्व हो। आम मान्छेको चासोको विषय छ। म न्यायतिर गइनँ, मैले आवश्यकताको लागि काठमाडौँको अहिले वातावरण, काठमाडौँका नदीनाला, काठमाडौँ नदीनालाको अहिलेको हालत, अहिलेको काठमाडौँको बढ्दो जनसङ्ख्या, बढ्दो सवारी साधनको हिसाबले यो औचित्य छ कि छैन र अहिले हामीले भन्यौँ काठमाडौँ कङ्क्रिटको सहर बनिसकेको छ, त्यस उप पनि
यसलाई चाहिँ यसरी बुझ्नुपर्छ होला। जस्तो अहिले हामीले सर हामीले के देखिरहेछौँ भने बर्सातको समयमा, विशेष गरी बर्सातको समयमा काठमाडौँमा भएर विभिन्न यो खोला नाला बगिरहेछन्। हामीले के देखिरहेछौँ भने बाढीको समस्या, डुबानको समस्या त देखिरहेछौँ नि त होइन।
देखाएको छौँ,
जलमग्न भएको बाटो सञ्जाल जलमग्न भएको, मान्छेहरूको छेदविच्छेद भएको, घरहरूमा क्षति भएको त देखिरहेछौँ नि त।
देखिरहेको छौँ।
त्यो भनेको के त भन्दाखेरि पानीको खोलामा जुन पानी बग्ने जुन वाटर हुन्छ बहाव चाहिँ पुगेन भन्ने नै हो नि, पुगेन भन्ने हो नि त। भनेपछि त्योभन्दा बढी ठाउँ भएर पानी बग्थ्यो नि त। हामीले उसलाई के गर्यौँ, जबरजस्त बगाइरहेछौँ, जबरजस्त बगाएको हो नि त खोला नाला पानी। अहिले उसलाई चाहिँ यतिबाट बग है भनेर हामीले चाहिँ आर्टिफिसियल संरचना बनाएको हो नि त,
भनेपछि बागमती धोबीखोला हनुमन्थेलाई हामी जबरजस्ती भइरहेछौँ।
जबरजस्ती बगाइरहेछौँ। डुबानको अर्थ के त हामीले बुझ्नु पऱ्यो नि त, त्यो एउटा पार्ट हो। अघि नै मैले जोडिसकेँ, यसलाई चाहिँ इन्हान्स के गरिरहेछ भने हामीले बनाएका संरचनाले पनि बनाइरहेछ। अघि नै मैले भनिसकेँ काठमाडौँ कन्क्रिटै कन्क्रिट सहर भयो। पानी बग्यो, पानी परेको जब पानी रेनफल हुन्छ त्यो चाहिँ इन्फिल्ट्रेसन हुँदैन, सबै रन अफ भएर खोला नाला जान्छ। पहिला त जमिनले सोच्थ्यो नि त, त्यो सोच्ने अवस्था भएन भने अब यसको लागि चाहिँ दीर्घकालीन एउटा यसले चाहिँ कहाँ पनि हिट गरिरहेछ भने हाम्रो वाटर स्कार्सिटीले बढाइरहेछ, काठमाडौँको ड्र डाउन गरिरहेछ।
छैन।
अहिले हामीले काठमाडौँ नगएर घरहरू धसिएको देखिरहेछौँ। अहिले प्राधिकरणमा यति हामीसँग ल्यान्डस्लाइड सम्बन्धी आउँछ, हामीले धेरै ठाउँमा काठमाडौँमा रिपोर्ट पनि जारी गरेका छौँ विभिन्न पालिकाहरूमा, त्यहाँ हेरेको घर धसिरहेछ, पानी
अस्ति भर्खर ललितपुरमा सडक भाँसियो,
भासिरहेछ। किनभने यो एक लेयरको पानीको
यता कमलादीमा अस्ति भर्खर काठमाडौँको कमलादीमा सडक भाँसियो।
पानी अन्नेसरी एक्सट्र्याक्सन भइरहेछ, डेली एक्सट्र्याक्सन भइरहेछ, पानीको लेभल त घट्छ नि त, खोक्रो भइरहेछ नि त।
भनेपछि अवस्था डरलाग्दो छ, खोक्रो भइरहेको छ। काठमाडौँको अवस्था सामान्य छैन।
यसलाई चाहिँ अब यसलाई चाहिँ जुन अहिले सरले भने जस्तै यो पालिकाहरूले कार्यान्वयनको तल्लो लेयरमा इफेक्टिभ सञ्जाल भनेको स्थानीय तह हो। स्थानीय पालिकाहरूले यसलाई चाहिँ प्लानिङमै राखेर आफ्ना कहाँ कहाँ एरियामा चाहिँ खोला नाला छन्, कहाँ कहाँ चाहिँ हामीले चाहिँ प्लानिङमा चाहिँ कसरी राख्नुपर्ने हो र हाम्रो चाहिँ कन्क्रिट सहर भयो, यसलाई चाहिँ अलिकति रिचार्ज एरिया कसरी गर्न सकिन्छ, जस्तो घरहरू पास गर्दा चाहिँ घरको नक्सा पारित गर्दा हामीले अनुमति दिँदा हामीले त्यसमा रिचार्ज वाटर रेन वाटर हार्भेस्टिङको प्रबन्ध गरेको छ कि छैन भन्ने कुरालाई पनि जोड्नु जरुरी छ।
अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अलिकति प्रयास गरेका छन्, यहाँ उखर मौलो भइरहेछ। मैले यतिमै थपेँ आज।
थोरै भने अब उहाँ एउटा प्राविधिक मान्छे पनि हो र सरस्वती हामीले बुझ्दा चाहिँ उहाँको जुन यो फोहोर मैलामा व्यवस्थापनको प्रभावकारी छ, खोला नालालाई चाहिँ नेचुरली बग्न दिनुपर्ने कुरा छ, प्राकृतिक हिजो ढुङ्गे धाराहरूलाई चाहिँ मा पानी बगाउने झार्ने योजना छ र अहिले हामीले देखिरहेको सहर पनि काठमाडौँ सफासुग्घर नै देख्छौँ। यो भलै यो क्युमुलेटिभ इफेक्ट पनि होला, पहिलेदेखिको यो जोडिएको विषयवस्तु वस्तु हो, तर सर हामीले देख्दा चाहिँ हराभरा स्वस्थ देखेर एउटा प्रयास चाहिँ हामीले लिनैपर्छ, यसलाई चाहिँ हामीले सम्मान गर्नैपर्छ।
एक प्रयास चाहिँ बालेन शाहको हामी देख्छौँ। अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा अहिले मैले सुरुमा विषय उठान गरेको थिएँ, दृष्टान्त कहाँ राखेँ भन्दाखेरि अस्ति पछिल्लो समयको रुकुम, सल्यान र जाजरकोटको भूकम्पलाई राखेर अहिलेसम्म संरचना बन्न सकेको छैन। यी हारी घोप्टे जस्ता चाहिँ बर्सात भयो भनेदेखि कसरी बनाउन सक्ला? कति पैसा छ तपाईँहरूसँग, कति प्राविधि छन्, कति जनशक्ति छ, कति सुरक्षा निकाय छ, कति सुरक्षा निकायहरू अलर्ट छन्, यो चाहिँ भनिदिनु पर्यो। छैन भन्छन् मान्छेहरू त।
यसलाई यस्तो भयो, यो प्राधिकरण
कति पैसा चाहिन्छ यो पनि भनिदिन्छु म।
यो 2074 आइसकेपछि यो प्राधिकरण अहिले यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको यो 5 वर्ष हुनै लाग्यो। यो प्राधिकरण ऐन आएर यो कार्यकारी भएपछि यो एनआरए पछाडिको यो प्राधिकरण हो, यो 5 वर्ष हुनै लाग्यो भनौँ। अब यसमा जुन यो जाजरकोटको जुन रुकुममा जुन भुइँचालोको कुरा भयो, यसमा हामीले झन्डै यो डिटेल ड्यामेज असेसमेन्ट भन्छ भूकम्प पछाडि।
मैले अस्ति सोलुको त्यो हिम पहिरो पनि कुरा जोडेँ, त्यसलाई पनि थाहा राखेँ मैले।
हस्, त्यसमा हामीले अब कसरी अगाडि बढ्ने भन्नेमा डिटेल ड्यामेज असेसमेन्ट भन्छ, कुनहरू चाहिँ कुन घर चाहिँ सामान्य मर्मत गर्नु पर्ला, कुन कुरा चाहिँ रेट्रोफिटिङ गर्नु पर्ला, कुन चाहिँ पुनर्निर्माण गर्नु पर्ला, कुनै घर चाहिँ स्थानान्तर गर्नै पर्ला भन्ने हिसाबले हामीले डिडिएको लागि झन्डै 20.5 करोड यो चाहिँ जाजरकोट भूकम्प, यो रुकुम, डोटी, बझाङ लगायतलाई मागेको विषयवस्तु हो। अब यो तपाईँको कार्यक्रममा एकदम लोकप्रिय कार्यक्रममा मैले भन्नै पर्छ नलुकाइकन, अहिले पनि हामीले यो वर्ष सबै अड्डामा त बजेट आइसक्यो नि त।
आइसक्यो।
प्राधिकरणले माग गरेको 20.5 करोड, हामीले प्राप्त गरेको 30 लाख भनेपछि यो चाहिँ यो महत्त्वपूर्ण कुरा।
यति धेरै जिम्मेवारी बोकेर बसेको संस्था राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बजेट 20 करोड मागेको कति पाएको?
न्यूनीकरण प्राधिकरण 30 लाख पाएको हामीले यो डिडिएको लागि भनिरहेको छु मैले। भनेपछि अब पुनर्निर्माणको विषयवस्तु त बाँकी नै छ होइन। अहिले हामीले विपद लगायत विभिन्न यो अहिले हाम्रो कार्यविधि नयाँ कार्यविधि आइसकेपछि विपद पहिला चाहिँ विपद भनेको मनसुन र आगलागीलाई मात्र विषयवस्तु समेटेका थियौँ। यो पछाडिको कार्यविधिले विभेदका सबै विषयवस्तुलाई समेटेको छ। यसलाई हामी अस्थायी जुन टहरा बनाउनको लागि हामीले दुई किस्तामा 25-25 हजार 50,000 दिने प्रबन्ध छ, त्यो चाहिँ निकासा भइरहेको छ, त्यो समस्या छैन, हामीले दिइरहेको अवस्था छ। पुनर्निर्माणको पैसामा गत सालको विभिन्न जिल्लाको हेर्दा चाहिँ झन्डै झन्डै हामीसँग 33 करोड जो दायित्व हो र हामीले यो वर्ष पाएको पैसा भनेको 3 करोड हो।
जम्मा।
यो पुनर्स्थापना पुनर्निर्माणमा भनेपछि
अनि मान्छे खुला आकाशमा जिउन बाध्य।
अब अस्थायी आवासको समस्या छैन, हामीले विपद कोषबाट त्यसमा समस्या छैन।
तर अझै पनि छ भन्छन् है अस्थायी आवासको।
जुन अब यो पुनर्निर्माण र यो रिलोकेसन अथवा चाहिँ यो रेट्रोफिटिङको छ, यसमा हामीले गत सालकै दायित्व 33 करोड हो यो र हामीले पाएको 3 करोड मात्रै हो।
तपाईँ अन्तर्राष्ट्रिय क्षेत्र पनि बाहिर पनि धेरै बुझ्नु भएको छ, यस्तो प्राधिकरणलाई कति बजेट चाहिन्छ, कति प्रविधि चाहिन्छ, कति प्राविधिक चाहिन्छ, कति सुरक्षा चाहिन्छ ल भन्नुहोस् त।
हो यो महत्त्वपूर्ण विषय हो, यो एकदम राम्रो प्रश्न लाग्यो। यो कस्तो हुनुपर्थ्यो भने यो एनआरएको हुँदाखेरिकै जुन यसको चाहिँ स्रोत साधन क्षमता र यसको चाहिँ हामीले अथोरिटी भनिरहेछौँ नि त, इन्डिपेन्डेन्ट भनिरहेको, स्वायत्त भनिरहेछौँ नि त, त्यो एङ्गलमा यो ड्राइभ हुनुपर्ने संस्था हो।
अधिकार सहित भने, स्वायत्त सहित अधिकार पनि भने मैले।
यो भइरहेको जस्तो लाग्दैन मलाई, किनभने अहिले उठान गरिरहेको छौँ हामी त्यहाँ कार्यरत गर्ने जुन हामी कर्मचारी छौँ यसको आफ्नै जनशक्ति होइन, हामी विभिन्न डिपार्टमेन्टबाट त्यहाँ चाहिँ सर्टेन पिरियडलाई असाइन भएको कर्मचारी एउटा पार्ट।
एउटा पार्ट।
अर्को पार्ट चाहिँ यसको जुन अघि नै कुरा भनिसकेँ, अब यो विडम्बना हुनुपर्छ, यो जनतालाई सुरक्षित ठाउँमा राख्ने भनेको राज्यको पहिलो प्राथमिकता हो। हामीले विकास भन्ने बित्तिकै सडक, सिँचाइ, खानेपानी, कृषि भनेर बुझिरहेछौँ।
नागरिक भए पो देश हुन्छ,
नागरिकलाई बचाउन सक्यो भने अन्य विकासका आयामहरू जोडिने विषयवस्तु हो।
अनि नागरिक भए पो नेताले भोट पाउँछन्।
एक्ज्याक्टली।
अनि
अर्को कुरा यो साधन स्रोत भएन, दुईटा कुरा। अर्को कुरा अहिले हामीले विपद भनेको त विभिन्न इलिमेन्टलाई लिएको छ। अघि नै मैले जाहेर गरिसकेँ, सडक एक्सिडेन्टदेखि लिएर हिट वेभका कुराहरू, शीतलहरका कुराहरू, ल्यान्डस्लाइडका कुराहरूदेखि लिएर यो फ्लडका कुरा, विभिन्न इलिमेन्टलाई हामीले जोडिरहेको छौँ नि त। भनेपछि यसको एक्सपर्टहरू पनि हामीले हाम्रो ऐनमा त विभिन्न संस्थाबाट ल्याउन सकिने भन्ने छ, तर यो पनि हामीसँग अलिक सीमित जनशक्ति छ। अघि नै मैले उठान गरेँ एउटा विषयवस्तु यसको चाहिँ इन्डिपेन्डेन्ट हामीले अथोरिटी भनिरहेछौँ, यो त्योमा मुभ हुन सकिरहेको छैन, एउटा
स्वायत्त रूपमा आफै यो मुभ हुन सकिरहेको छैन।
हुन सकिरहेको छैन। अर्को कुरा यसमा हुनुपर्छ, स्रोत साधन चाहिँ प्राप्त हुनुपर्छ, त्यो भइरहेको छैन, यो कुरा यसलाई जोड्नुपर्छ।
यो हुनुपर्छ।
र मैले अर्को कुरा एकदमै जोड्नु पर्ने विषयवस्तु के हो भने अब यो हामीले प्राधिकरणको मोडालिटीमा भनिरहेछौँ होइन, एउटा मोडालिटीमा यो जान सकिरहेको छैन, स्रोत साधनमा अगाडि बढ्न सकिरहेको छैन। भनेपछि अब हामीले चाहिँ राष्ट्रिय रूपमा त यो त प्राधिकरण भनेको त देशभरिकै एउटा यो आधिकारिक निकाय हो नि त, यसलाई भाइब्रेन्ट गर्नु पर्यो नि त। भनेपछि त्यो हिसाबमा ड्राइभ हुन छैन, यसलाई चाहिँ सुधार्न जरुरी छ।
यो अन्तर्राष्ट्रिय क्षेत्र देशहरूमा चाहिँ कस्तो खालको व्यवस्थापन हुन्छ यस्तोमा? अन्य देशहरूमा यी सार्क कन्ट्रीको कुरा गरौँ।
मलाई थोरै थोरै भएअनुसार अब यसमा इन्डिया पनि यो गृह मन्त्रालयकै अन्डरमा छ, त्यसमा एकदमै साउन्ड काम गरिरहेछ। पाकिस्तानमा मैले सुनेको यो प्रावन्तिक कार्य हो कि अथवा त्यस्तै सुनिरहेको छ, त्यहाँ पनि गरिरहेको छ।
नेपालमा चाहिँ प्रधानमन्त्रीको गिरे कि प्रधानमन्त्रीको?
अहिले हामी गृह मन्त्रालयको हो, हामी गृह मन्त्रालयकोमा हो, तर कुन मन्त्रालयमा भन्दा पनि मैले अघि नै उठान गरिसकेँ, यो स्रोत साधनको चाहिँ अपर्याप्त भयो, प्राप्त छैन। यसको स्रोत साधन प्राप्त गर्नु, भाइब्रेन्ट गर्नु पर्यो, अड्डा स्रोत साधनयुक्त बनाउनु पर्यो। जनशक्ति पनि अब हाम्रो ऐनमा त्यो प्रबन्ध गरिएको छ हो, एक्ज्याक्टली एउटा यो गर्नु पर्यो।
त विपद हो क्या, विपद, प्राकृतिक विपद, मानवीय विपद होइन, प्राकृतिक विपद निम्त्याउने दुर्घटना जोगिनको लागि।
अर्को कुरा मैले थोरै के जोडेँ भने जस्तो यो संस्था के हो भने अब विपदमा सरले हेर्नु भने सडक विभागसँग पनि विपदमा काम गर्ने पैसा हुँदैन। विपद आउने भनेको यो असार, साउन, भदौ, असोज नै हो, अन्यमा अलिअलि आउँछ, तर म्याक्सिमम् चाहिँ हामीले अरू मनसुन जन्य हाम्रो बढी केन्द्रित रहन्छ। त्यसमा भनेको सडक विभागसँग विपदमा काम गर्ने पैसा एकदम नोमिनल रहन्छ। सिँचाइमा पनि त्यस्तै हो, खानेपानीमा त्यस्तै हो, अन्य निकाय पनि त्यस्तै हो। भनेपछि यो अड्डा कस्तो भने सडक बोर्ड पनि एउटा इन्डिपेन्डेन्ट बोर्ड हो। सडक बोर्डमा कस्तो हुन्छ भने फ्युल लेभीबाट पैसा उठ्छ, रजिस्ट्रेसन ट्याक्सबाट उठ्छ र मर्मतमा त्यसको खर्च गर्ने चाहिँ अथोरिटी रहन्छ। अब विपदलाई पनि त्यो एङ्गलबाट स्रोत साधन हुनु पऱ्यो। हामीले त के गर्नु पऱ्यो, विपदमा सडक कुनै ठाउँमा बिग्रियो, सडक विभागलाई पैसा दिन सक्नु पऱ्यो प्राधिकरणले। सिँचाइमा कुनै ठाउँमा इम्ब्याङ्कमेन्ट फुट्यो, त्यहाँ सिँचाइमा पैसा दिन सक्नु पऱ्यो। खानेपानीका कुनै मूलहरू फुट्यो अथवा बिग्रियो, इन्टेकहरू भत्कायो, सिँचाइले पैसा, खानेपानीलाई पैसा दिन सक्नु पर्यो। अनि हामीले के गर्ने हो भने त्यो निकाय चाहिँ हामीप्रति वफादार के हुन्छ भने मोनिटरिङ हामीले गर्ने हो, उसले कार्यान्वयन गर्ने हो, हामीले मोनिटरिङ गर्ने हो।
तपाईँहरूको नेतृत्व हुन्छ, नेतृत्व हुन्छ।
जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छ, प्रदेशमा चाहिँ प्रदेश व्यवस्थापन समिति छ, स्थानीय स्तरमा स्थानीय विपद व्यवस्थापन समिति, तिनीहरूले अनुगमन गर्ने, प्राधिकरणले अनुगमन गर्ने। पैसा चाहिँ विपदमा हुँदा चाहिँ हरेक निकायलाई कति आवश्यकता तुरन्त निर्णय गरेर डिस्पर्स गर्ने क्षमता चाहिँ प्राधिकरणमा हुनुपर्छ। त्यति भएपछि
जलवायु परिवर्तनले त्यसै जोखिममा छ। हिम पहिरोदेखि लिएर यो आरी घोप्टे जस्ता वर्षासम्म अब बिना समय अब यो खालको त्रास आइरहेछ, तर प्राधिकरणको हालत यस्तो छ। सुन्दै थिएँ अस्ति तपाईँको गृहमन्त्री रमेश लेखक भन्दै हुन्थ्यो, अब हामी आफ्नै बलबुत्ताले विपद सामग्रीको व्यवस्थापन चुस्त दुरुस्त बनाउँदैछौँ र अधिक हामी आर्थिक जोहो पनि गर्दैछौँ भन्दै गरेको सुन्दै थिएँ मैले।
होइन, माननीय मन्त्रीज्यूले भनेको ठिकै हो, किनभने हामी बिस्तारै मैले अघि नै पहिला पनि भनिसकेँ, हामीले बिस्तारै यसको चाहिँ पिकअप हामीले लिइरहेको अवस्था हो। जुन विपदमा हामीले विपदलाई हेर्ने दृष्टिकोण विभिन्न निकायले साझेदारी गर्ने एकीकृत प्रयासहरू भएको धेरै समय भएको अवस्था छैन। बिस्तारै यसले चाहिँ ग्रोथ लिइरहेको छ। स्थानीय पालिकाहरूले पनि आफ्नो आफ्नो वार्षिक योजनामा बजेट प्रबन्ध गरेको अवस्था छ। विभिन्न अन्य निकायले पनि विपदलाई केन्द्रबिन्दु राखेर काम गरेको अवस्था छ। स्थानीय स्तरमा विभिन्न योजनाहरू अहिले हामीले एलडिसिआरएफ गाइडलाइनहरू बनाएका छौँ होइन। स्थानीय स्तरमा विभिन्न यो जलवायु परिवर्तन सम्बन्धी त्यसलाई आकलन गर्ने, त्यसलाई न्यूनीकरण गर्ने, विभिन्न क्षमता विकास गर्ने, अर्ली वार्निङ सिस्टम डेभलप गर्ने संस्था बिस्तारै अगाडि बढिरहेछ। र विपद पोर्टलमा पनि जस्तो हामीले भोलिन्टियर म्यानेजमेन्ट सिस्टम भनिरहेछौँ, त्यो के कस्तो भने विपदमा आउँदा तपाईँ हामीसँग संस्थामा सामान भइरहेको हुन्छ, तर त्यो सामान कहाँ छ, कस्तो खालको छ, कति म्यान पावर छ, कस्तो खालको ट्रेन छ भन्ने कुरा हामीसँग हुँदैन। सामान हामीसँग भइरहेको हुन्छ, कहिलेकाहीँ नभएको पनि हुनसक्छ। भइरहेको सामान पनि हामीले प्रोपरली म्यानेज गर्न सकिरहेको अवस्था हुँदैन।
म पक्कै पनि म ठ्याक्कै अन्तिममा छु।
त्यसमा हामीले काम गरिरहेछौँ। विभिन्न संस्था यो पालिकाहरूले युजर आइडीबाट उहाँहरूले हाम्रो विपद पोर्टलमा इन्ट्री गर्नु।
राज्यको मूल चासो यो विपद, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा हुनु पर्यो र यो देश रहे, जनता रहे, राजनीति रहन्छ। अन्तिममा यो आरी घोप्टे वर्षाबाट कसरी सचेत हुने नागरिक के गर्नुपर्छ अन्तिममा भनिदिनुहोस् त।
अब यो आरी घप्टे अघि नै मैले भनिसकेँ, यो 100 मिलिमिटर प्रति एक घन्टा पानी पर्दा
कहाँ कहाँ जोखिम हुन्छ, जनता कसरी जोगिने, आफ्नो सम्पत्ति कसरी जोगाउने?
आरी घप्टे भनेर हामीले आरी घप्टे भनिरहेछौँ। यो आरी घप्टे भनेको सधैँ वर्षा हुने अवस्था होइन। मैले अघि नै कुरा गरेँ, दुई तिन ठाउँको उदाहरण दिइसकेँ। अब यसका लागि हामीले हुनुपर्ने के हो भने यो जस्तो अहिले कञ्चनजङ्घामा पनि हामीले मानवीय क्षति चाहिँ बेहोर्नु परेन आरी घोप्टेले गर्दा, झनै त्यसमा धनजनको क्षति भयो भने हामीले मानवीयलाई एकदम केन्द्रबिन्दु राखेर हामीले ठुलै सफलता भएको। यदि हामीले त्यो चाहिँ हाम्रो अर्ली वार्निङ सिस्टम चाहिँ प्रिपेयर नभएको भए, साइरनको सिस्टम नभएको भए र हामीले विभिन्न यो मनसुन प्रतिकार योजना गरेका छौँ, विभिन्न स्थानीय स्तरमा जुन हाम्रो विपद समिति छ, जिल्लामा छ, त्यो खालको सचेतना, विभिन्न हाम्रो तयारी, विभिन्न यो हाम्रो यो विपद सम्बन्धी सहायता संस्थाहरू एक्टिभ नभएको भए सम्भवतः यो 200 जनाभन्दा बढी चाहिँ हामीले लस गर्न सक्थ्यौँ हो।
ज्यान जान सक्थ्यो भनेर अहिले हामीले कुरा गरिसकेका छौँ।
भनेपछि अब हामीले यो खालको चाहिँ वर्षालाई हुँदा चाहिँ बस्ने भनेको के हो भने हामीले चाहिँ प्रिपेयर्डनेसमा तयारी गर्ने
56वटा जिल्लाका नागरिकहरूले सचेत हुने, अघि मैले भनिसकेँ।
हो, एकदम सचेत हुने। किनभने यो हामीले सूचनालाई चाहिँ हामीले झन्डै यो सिमलतालको घटना पनि थोरै मैले जोडेँ, मैले बुझेको अनुसार चाहिँ सम्भवतः हामी त्यो चाहिँ दिनमा घटना भएको हामी रेस्क्युमा सफलता प्राप्त गर्थ्यौँ। त्यो रातिको केस हो होइन, त्यो रातिको केस भएर भएको हो नि त
यदि राति भइदिएको भए के हुन्थ्यो? यो चाहिँ नेपालमा मात्रै कि दक्षिण एसिया सार्क कन्ट्रीमा अरू देशमा नि यो आरी घोप्टे वर्षा हुन्छ।
होइन। आरी घोप्टे भनेको त अन्य ठाउँ पनि हुने कुरा रह्यो, हाम्रो नेपालमा मात्रै भन्ने कुरा रहेन, अन्य ठाउँ पनि हुने कुरा रह्यो। अब अघि नै हामीले भने जस्तै अब यसलाई मिटिगेसन गर्ने भनेकै अब हामीले यो डिजास्टरमा क्लाइमेट चाहिँ मैले भनिसकेँ हामीले जिरै गर्न सक्दैनौँ, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने र यसलाई प्रभावकारी व्यवस्थापन गर्ने भन्ने नै हो। त्यसका लागि अब हामीले हेर्ने विषयवस्तु भनेको एउटा प्रिपेयर्डनेसमा हामीले ध्यान दिनु पर्यो, पूर्व तयारी गर्नु पर्यो, त्यो खालको हाम्रो संरचना डेभलप गर्नु पर्यो र डेसिग्नेसन गर्नु पर्यो भन्ने नै हो।
पूर्व तयारीमा विशेष ध्यान दिनु पर्यो। पक्कै पनि ठ्याक्कै समय सकिएको छ। यो महत्त्वपूर्ण आम मानिसको चासो र सामाजिक सञ्जालमा समेत यो विषयले अत्यन्तै चासो पाएको हुनाले यो आरी घोप्टे वर्षातको जुन खालको जोखिमको अहिले हामी त्रासमा छौँ, यो विषयमा गम्भीरताका साथ हामीले छलफल गऱ्यौँ। यो समय र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस् हस् सरलाई पनि र यो एकदम सरको एकदम लोकप्रिय टेलिभिजनलाई पनि यो प्राधिकरणले गरेको काम, यो पछिल्लो चरणमा भएको आरीघोप्टे जुन यो क्लाउड बर्स्ट भन्छ यसको बारेमा र यो 3 दिन योमा चाहिँ भारी वर्षा विभिन्न ठाउँमा सबै प्रदेशमा हुने र त्यसको लागि विभिन्न उच्च मध्यम र जुन हामीले क्याटेगोरी गरेका छौँ त्यसमा पब्लिकलाई अलिकति प्राधिकरणबाट जुन पूर्व सूचना र के भइरहेछ जानकारी जुन जनतामा सम्प्रेषण गर्ने मौका दिनुभयो, यो शर्मा टेलिभिजनप्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आज हामीले विशेष गरी यो 3 दिन शुक्रबार, शनिबार र आइतबारसम्म हुने यो आरी घोप्टे वर्षा र यो वर्षा कस्तो खालको हो, कति यसले जोखिम निम्त्याउँछ र नागरिक कति सचेतन हो, जनधनको क्षतिबाट कसरी जोगिने हो र प्राधिकरणले के गरिरहेछ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव इन्जिनियर अर्जुन कुमार बम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।